पल शाहको बारेमा चाहिँ एकदमै जानकारी राख्नुहुने पूर्व डिएसपी भर्खर मात्र पल शाहको अपडेट लिएर आउनु भएको छ।
कृष्ण जीसीलाई तारिकमा छोडिएको अवस्था हो या प्रत्येक महिना तारिक लिन जानुपर्ने कुराहरू आउँछ। अब पल शाहलाई के भन्दाखेरि पूर्वपक्षको लागि मतलब जेलमा चलान गर्ने फैसला भएको अवस्था हो। कति वर्ष कति महिना कति दिन भन्ने कुरो चाहिँ स्पष्ट नभएको अवस्था छ। अर्को कुरो चाहिँ यसमा के भन्दा चित्त नपुगेको खण्डमा होइन 18 नम्बर बमोजिम पुनरावेदन होइन उच्च अदालतमा जाने प्रचलन छ। युज गर्दै जाने, अन्तिममा चाहिँ नि तपाईँले चाहिँ नि तिमीलाई होइन म त यस्तो रमाइलो गरेको भनेर सुख पाउनुहुन्छ भने यस्ता घटनाहरू
सुरुमा चाहिँ सहमतिमा भएको, पछि गएर बलात्कार चाहिँ पटक पटक कसरी भयो त?
सुन्नु न, एउटा के भने होइन सहमतिमा के भयो भन्दा सहमतिमा सम कुरा भए पछि गएर कुरा मिलेन, व्यवस्थापन भएन, तपाईँले के गर्नु भन्दाखेरि धोका दिनु हो।
त्यो षड्यन्त्र भयो।
तपाईँले षड्यन्त्र गर्नु हो, त्यो कमलाले गएर उद्रितिर पायो कि पाएन? अपराधलाई चाहिँ जनावरको रूपमा नहेरेर मानवताको रूपमा होइन हेर्नुपर्ने चाहिँ राज्यको चाहिँ दायित्व बन्छ। यो चाहिँ संवेदनशील पार्ट हो यसमा। अब त्यतिखेर त सहमतिमा हुँदै गयो नि त। अन्तिममा तपाईँले के गर्नु भन्दा घर पनि बनाउँदिनु भएन, बिहा पनि गरिदिनु भएन, तपाईँले के गर्नु भन्दा युज एन्ड थ्रो गर्नु। गरिसकेपछि होइन त्यो उपनामदेखि कमलाले के गर्ने भयो भने त मलाई दीपक चाहिँ गुरुङले चाहिँ मलाई यस्तो यातना दियो, 6-7 महिनासम्म अल्झायो, मलाई बिहा गर्छु भन्यो, मेरो सम्मान गरेन, मेरो इज्जत लुट्यो, त उनीहरूलाई कारवाही हुनुपर्छ भनेर गएपछि कमलाको पक्षबाट पीडित हुन् कि होइनन् भने एउटा पाटो त्यो छ।
सहमतिमै
नेपाल प्रहरीलाई एउटा चौकीदार बनाइयो, उसको अधिकार सम्पूर्ण खोसियो। आज तपाईँ लाइसेन्स कसले दिन्थ्यो? नेपाल प्रहरीले दिन्थ्यो।
हो।
गाडीको ब्लु बुक कसले दिन्थ्यो? नेपाल प्रहरीले दिन्थ्यो। अध्यागमन विभागमा अहिले चाहिँ भिजिटिङ भिसा भन्दै नोट खाँदै छिराइरहेछन्। जिम्मेवार मान्छेले जिम्मेवारीपूर्ण तरिकाले बहस गर्नुपर्छ। हेर्नुहोस्, नदेखेका कुराहरू हाम्रो कार्यकालमा त हेर्नु बनावटी गरिएन। हेर्नुहोस्, हामीले चाहिँ 200-300 हतियारसहित बमसहित चाहिँ मान्छेले प्रमाणसहित हाले होला। अब हाम्रा गाडीमा बम पनि फाले होला, इन्काउन्टर पनि भयो होला, दोहोरो भिडन्त पनि भयो होला, त्यो विभिन्न खालको हाम्रो प्रमाणसहित गरेका कुराहरू छन्। अब हामीले त त्यस्तो गरेनौँ, अब त्यस्तो होला जस्तो मलाई लाग्दैन।
डनगिरी थियो होइन तपाईँको कार्यकालमा त?
अब आए कस्तो डनगिरी भन्नुहुन्छ भने तपाईँले मलाई गोली हान्ने, मैले हेरेर बस्ने। गाडी एस आरएफ भनौँ पूर्व भिआइपीहरूलाई दिइएको छ, उहाँहरूलाई सुरक्षा चाहिन्छ भने त लिनु पऱ्यो नि। तपाईँको त्यो 4G छ के अरे त तपाईँको त के भन्छ ग्रुप 4बाट ल्याएर राख्नु पऱ्यो, हट्टा कट्टा चाहिँ पुरा कराते फाइटर ल्याएर राख्नु पऱ्यो नि त्यहाँ।
ग्रुप 4 बरु सेक्युरिटी।
भने प्रहरीलाई सुरक्षा पूर्व चाहिँ मन्त्री, पूर्व चाहिँ राष्ट्रपति होइन, पूर्व चाहिँ अधिकारीलाई सुरक्षा किन दिने? उनलाई के थ्रेट? सुरक्षा भनेको थ्रेटलाई थ्रेटको विश्लेषण गर्नु पऱ्यो नि। यावत कुराहरू परिभाषित भएर बाध्यात्मक रूपमा यो अवस्थामा आएको हो भने के हुनुपर्छ? नायिकाले गायिकाले यसरी फल्ना फल्ना ठाउँ गएर हाम्रो समागमन भएको थियो भन्ने कुराहरू त बयान त्यो काम गर्यो। त्यो कुरालाई चाहिँ के भन्दाखेरि अब यही फर्स्ट एन्ड लास्ट चाहिँ नि एउटा यहीँबाट डिसिसन हुनसक्छ। त्योभन्दा पनि अरू गम्भीर प्रतिकृति देखियो भने उताबाट पनि अर्को खालको चाहिँ भनौँ निर्णय हुनसक्छ। हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार, म दीपक गुरुङ। आज चाहिँ पल शाहको थुनचेक बहस भइरहने क्रममा चाहिँ पल शाहको बारेमा हामी अझै पनि अपडेट लिन गइरहेका छौँ। पल शाहलाई चाहिँ पल शाहको पक्षमा वा पल शाहको बारेमा चाहिँ एकदमै जानकारी राख्नुहुने पूर्व डिएसपी भर्खर मात्र पल शाहको अपडेट लिएर आउनु भएको छ। उहाँसँग चाहिँ पल शाह अब आजको दिनमा के हुन्छ त, पल शाह अब छुट्ने सम्भावना के हुन्छ र पल शाहलाई जेलको सजाय होला कि पल शाह आज नै रिहा होला, यो विषयमा कुराकानी गर्छौँ। यद्यपि पल शाहको चाहिँ फाइनल डिसिजन अहिलेसम्म बहस सकिएको भन्ने चाहिँ बाहिर आएको छ भने पल शाहलाई चाहिँ के गर्ने भन्ने निर्णय चाहिँ अझै पनि आइ नसकेको अवस्था छ। हामीले यो भिडियो अपलोड गरिसक्दासम्म चाहिँ पल शाहको चाहिँ यो डिसिजन आइसक्छ होला सम्भवतः र पक्कै पनि र उहाँले पल शाहको बारेमा चाहिँ अपडेट लिएर आउनु भएको छ र तनहुँका विभिन्न व्यक्तिहरूसँग सोधपुछ गर्नुभएको छ भने तनहुँमा नै पुगेर उहाँले पल शाहको अपडेट लिएर आउनु भएको छ। तपाईँलाई स्वागत छ सर।
धन्यवाद दीपकजी, धन्यवाद।
पल शाहको पछिल्लो अपडेट के के छ सर, बताउनुहोस् त।
अब यो अपडेट भन्दा पनि के छ भन्दाखेरि तपाईँको चाहिँ नि अब यो चाहिँ नि अब यो घटनाको गम्भीर्यता परिस्थिति होइन अहिलेसम्म चाहिँ नि अब विगत भनौँ न अहिलेदेखि चाहिँ नि भनौँ 20-22 दिनसम्म भनौँ रहेको चाहिँ रणनीति होइन, दुवै जिल्लाबाट भएको अनुसन्धानको प्रकृति यावत कुराहरूलाई हामीले चाहिँ नि सूक्ष्म रूपमा अनुसन्धान अथवा तहकिकात र जनखबर र चाहिँ नि बुझेका कुराहरू पनि हुन्। यद्यपि अब चाहिँ नि प्रमाणको रूपमा आएका केही कुराहरू पनि बाहिर चाहिँ आए, ती कसरी आए त्यो हाम्रो पाटो चाहिँ होइन, थाहा पनि भएन होइन।
अब यसरी बयान दिए यो गरे भन्ने खालको कुराहरू पनि आएका छन्। अनुसन्धानमा यसले चाहिँ नेगेटिभ प्रभाव पनि पार्दछ। हेर्नुहोस्, यो एउटा सेन्सिटिभ अब मुद्दाको परिस्थितिमा राज्यले चाहिँ यसलाई परिभाषित गरेको छ होइन। अब चाहिँ पल शाहको र चाहिँ नायिकाको सन्दर्भमा अब हामीले बुझ्दा अब दुवैको चाहिँ के भन्दाखेरि न्यायोचित चाहिँ नै भनौँ एउटा चाहिँ भनौँ सम्मान होस् भन्ने हाम्रो चाहना पनि हो। यसमा पक्ष र विपक्षको धारभन्दा पनि वास्तविक विश्लेषण र प्रकृतिलाई हामीले हेर्नुपर्दछ। हेर्नुहोस् होइन, अब कसैले मलाई यो प्रकारको पीडा भयो भनेर चाहिँ त्यो पीडाको जाहेरी दरखास्त पर्छ भने प्रहरीले अनुसन्धान गर्ने विषय पनि हो। यो फौजदारी मुद्दा पनि हो। यो जबरजस्ती करणी भनेको चाहिँ जघन्य अपराध अन्तर्गत पनि पर्दछ।
हो,
हेर्नुहोस् है, अब के भन्दा नेपालको कानुनमा चाहिँ के छ भन्दा महिलालाई एउटा सम्मानित गरेको अवस्था पनि छ होइन। तथापि राज्यमा चाहिँ 50% नभएर 33% भने पनि त्यति सहभागिता चाहिँ सामाजिक राजनीतिक क्षेत्रमा चाहिँ देशका नेतृत्वले गरेको अवस्था त छैन। तथापि के भन्दा अब देशमा एउटा सम्मानित पदमा रहेको राष्ट्रपति नै चाहिँ प्रथम महिला भएको चाहिँ देशमा यस्ता महिलाप्रति विभिन्न खालका घटनाक्रमहरूले जन्म लिनु र महिला हिंसाहरू बढ्नु, भनौँ बालबालिकाहरू बलात्कृत हुनु होइन, यौन हिंसा जन्य घटनाहरूले समाजमा प्रश्रय पाउनु यो पक्कै पनि के भन्दाखेरि देश र समाजको लागि राम्रो पक्ष चाहिँ होइन। जहाँसम्म रह्यो के भन्दाखेरि अब तपाईँको चाहिँ नि अब पल शाह र चाहिँ नायिकाको सम्बन्धमा अब एका आपसमा अब हामीले भन्दै आएका कुराहरू हुन् होइन। एका आपसमा एउटा प्रेम सम्बन्धका कुराहरू पनि विगतमा विद्यमान रहेका परिस्थिति पनि देखा परेका अवस्थाहरू छन्। र सुटिङको क्रममा चाहिँ के भन्दाखेरि अब नायिकाले आफ्नो चाहिँ होइन एउटा भनौँ एउटा स्वर लय होइन गायनको पक्षमा एउटा अब्बल भएको हुनाले विभिन्न चाहिँ फिल्महरूमा गीत गायनका कुराहरू भएको अवस्था पनि एकातिर विद्यमान छ।
हजुर।
तथापि चाहिँ के भन्दाखेरि नायिकाबाट चाहिँ पल शाहप्रति चाहिँ नि भनौँ अब माया सम्बन्धको परिस्थिति होस् भन्ने खालका कुराहरू पनि आएका छन् होइन। अब त्यसमा चाहिँ के भन्दा विभिन्न पाटो र बाटोबाट प्रहरीले चाहिँ अनुसन्धान तहकिकात गरेको अवस्था पनि छ। बिचमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ नि सामाजिक सञ्जालमा विभिन्न खालका आरोप प्रत्यारोप पक्ष विपक्षका कुराहरू आए। समग्र रूपमा पक्ष विपक्ष भन्दा पनि वास्तविकता के हो, त्यो वास्तविकताको धरातलमा टेकेर नै के भन्दा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। अब यदि चाहिँ कुनै पक्ष र विपक्ष नारा जुलुस होइन, समर्थन होइन असमर्थनका कुराहरू आफ्नो ठाउँमा छन्, तथापि चाहिँ जाहेरी दरखास्त घटनास्थल प्रकृति र चाहिँ विगत र वर्तमानको समीक्षालाई हामीले समीक्षागत रूपमा चाहिँ विश्लेषण गर्दाखेरि अब यहाँ के भइदियो भन्दाखेरि अब तत्काल चाहिँ घटनाक्रम भनौँ जुन बेलामा घटनाको जन्म भएको अवस्था थियो त्यो अवस्थालाई के भन्दाखेरि भनौँ तत्सम्बन्धी भनौँ यथास्थानमा यो चाहिँ घटनाक्रम अगाडि बढेन र बिचमा चाहिँ अब तपाईँको देख्नुभयो अब साथीहरूकै चाहिँ अकर्मण्यताका कारणहरू, इसिबीका कुराहरू, प्रतिशोधका कारणहरू, अब पल शाहको चाहिँ फिल्म चाहिँ के भन्दा रिलिज हुन लागेको अवस्था, अन्त रिलिज भइसकेको अवस्था पनि छ, धेरै दर्शकहरूले हेरेका अवस्था पनि छन्। एउटा नायकले चाहिँ के भन्दा देशको एउटा गहना हुन्, अब चाहिँ गायिका पनि देशको चाहिँ एउटा गहना हुन्, दुवै सम्मानजनक पात्र पनि हुन्। यी पात्रहरूको यस्तो प्रकारको चाहिँ समाजमा व्याख्या विश्लेषण र यो सामाजिक सञ्जालमा चाहिँ यी विषयमा चाहिँ के भन्दाखेरि चिरफार र विश्लेषण गर्दा पनि हामीलाई पीडा बोध भएको अवस्था पनि छ। हेर्नुहोस् दीपकजी, टु the पोइन्टको कुरा यही हो, तपाईँले भन्नुभयो
कृष्ण सर, म अलिकता टु the पोइन्टमा जान चाहन्छु। अब आजको अपडेट के छ पल शाहको नायिकालाई चाहिँ विभिन्न मानिसहरू चाहिँ त्यहाँनिर पल शाह चाहिँ जिन्दाबाद भनिरहेका छन्।
अपडेट चाहिँ विगतमा अब तपाईँको चाहिँ के भन्दा यो जघन्य होइन, यो जघन्य अपराध हो, कानुनले चाहिँ परिभाषा गरेको छ, मुलुकी ऐनको चाहिँ भनौँ आचार संहिताले पनि भनौँ यसलाई चाहिँ परिभाषित गरेको छ। तपाईँको चाहिँ के भन्दाखेरि अब सहमतिले होस् या असहमतिले होस्, कसरी जबरजस्ती गर्यो करणी गर्यो भनेर उजुरी पर्छ भने यसलाई नेपाल प्रहरीले फौजदारी आचार संहिता अन्तर्गत अनुसन्धान गर्ने परिपाटो छ, अनुसन्धान भइरहेको अवस्था छ, बयान लिएको अवस्था छ, विभिन्न प्रकारका संवादहरू भनौँ अब तपाईँको चाहिँ म्यासेजहरूलाई पनि टेली गरेको अवस्था, ल्याबका कुराहरू छन्, परीक्षणका कुराहरू छन्, देख्ने जान्ने बुझ्ने साथी कहाँ बसे के गरे भनेर होटेल मालिकदेखि यावत कुराहरूमा प्रहरीले चाहिँ सूक्ष्म गहिरो रूपमा अनुसन्धान गरिरहेको पाटा र बाटाहरू सबै सिद्ध्याएर तपाईँको चाहिँ नवलपुरको चाहिँ जिल्लामा चाहिँ पल शाहको चाहिँ के भन्दा यो घटनाको क्रम चाहिँ अनुसन्धान प्रक्रिया समाप्त भएर फाइल चाहिँ के भन्दाखेरि अदालतमा पुगेको अवस्था एकातिर विद्यमान छ भने केही सबुत प्रमाणको चाहिँ कलेक्सनको लागि चाहिँ समय लाग्ने अवस्था पुगेर तनहु प्रहरीले चाहिँ 5 दिन म्याद थपेर चाहिँ के भन्दाखेरि भनौँ अनुसन्धान गर्ने पाटोमा चाहिँ आज चाहिँ अब छेकथुन बहस छ, त्यहाँ पनि दर्जनौँ वकिलहरूले चाहिँ बहस गरेका छन् होइन। अब बहसको क्रम लम्बिन पनि सक्छ हेर्नुहोस् होइन, आज बहस सिद्धिएन भने भोलि पनि हुनसक्छ। तथापि के भन्दा यो चाहिँ के भन्दाखेरि तपाईँको पीडित पक्षको रूपमा सरकारी वकिलले बहस गर्ने चाहिँ कानुनी प्रावधान छ। सरकारी वकिल भनेको जिल्लाको कानुनी चाहिँ सल्लाहकारको रूपमा राज्यले 77 जिल्लामा स्थापित गरेको छ। नेपालको चाहिँ काठमाडौँ अदालतमा 25-30वटा सरकारी वकिलहरू पनि हुनुहुन्छ। उहाँ चाहिँ के भन्दा राज्यको पक्षबाट होइन भनौँ पीडितको पक्षबाट चाहिँ बहस गर्ने पाटो उहाँको बन्छ भने अब पीडक भनौँ न आरोपित पक्षबाट पक्षको होसमा प्राइभेट वकिलहरूले पनि बहस होइन प्रमाण प्रुफ र बहस र चाहिँ श्रीमान समक्ष न्यायाधीश भनौँ न्यायमूर्ति समक्ष बहस पैरवी गर्ने चलन विद्यमान रहेको हुन्छ हेर्नुहोस् त्यसमा। त्यसले गर्दाखेरि अब चाहिँ के भन्दा के होला कसो होला भन्दा पनि सबुत प्रमाण परिस्थिति होइन आधारजन्य अवस्थाहरू के देखिन्छन् त्यो त अब भनौँ एउटा राजहंसले चाहिँ दुध र पानी केलाएर जसरी पिउँछ त्यही अनुसारको के भन्दाखेरि जस्टिफाई गर्ने हो। अब यहाँ त विगतको समयमा अब हामी चाहिँ भनौँ विभिन्न व्यक्तिहरूले नारा जुलुसदेखि लिएर कोही न्यायाधीश बन्ने, कोही अनुसन्धान अधिकृत बन्ने, कोही प्रहरी बन्ने, कोही फसेला गर्ने या यो हुन्छ भन्ने त्यो हुन्छ भन्ने अनर्गल प्रचारले पनि यसलाई अतिरञ्जित बनाएको चाहिँ यो जुन घटना चाहिँ अतिरञ्जित बनाइयो यो चाहिँ राम्रो पक्ष चाहिँ होइन। किन भन्दाखेरि अब अनुसन्धानको क्रममा रहेको एउटा सिरियस म्याटरमा फलानाले यसरी बयान गरे, फलानाले यस्तो गरे, यस्तो बयान दिए, यस्तो प्रमाण फेला परे यावत कुराहरू आइरहेछ। यो राम्रो पक्ष होइन। किन भन्दा अनुसन्धानका पाटा र बाटामा मर्का पर्ने कुरा हो। जहाँसम्म तपाईँले भन्नुभयो अब थुन्सेको सवालमा बहस पैरवी जारी छ हेर्नुहोस् होइन।
कृष्ण सर,
अब किन नायकको तर्फबाट पनि तपाईँको चाहिँ धेरै चाहिँ वकिलहरू चाहिँ भनौँ विद्वान वर्गहरूले बहसको क्रम जारी नै राख्नुभएको अवस्था छ। अब त्यो बहसको पनि सुनवाई पैरवी अब न्यायमूर्तिबाट सुनिन्छ नै। अब त्यहाँ टु the पोइन्टका कुराहरू आउँछ, टिपोट पनि हुन्छ। सरकारी वकिलबाट पनि के हुन्छ भन्दाखेरि पीडितको पक्षमा यो कुराहरूबाट चाहिँ आरोपितलाई चाहिँ सजाय हुनुपर्छ, सजायको दाबी गर्ने चाहिँ प्रमुख मुख्य पाटो भनेको सरकारी वकिलको हुन्छ भने अब चाहिँ प्राइभेट वकिलबाट होइन। यो चाहिँ यो कारणले निर्दोष छन्, यिनलाई बनावटीमा गरिएको, आफ्ना साथीहरूले फसाइएको। हामीले चाहिँ अन्य मान्छेसँग परचक्रीसँग हामी लड्न सक्छौँ, भेट्न सक्छौँ, युद्ध गर्न सक्छौँ, प्रतिवाद गर्न सक्छौँ, तर आफ्नो घरको शत्रुभित्र शत्रुसँग हामी लड्न सक्दैनौँ। त्यसैले यसमा चाहिँ के भन्दा विभिन्न खालको प्रोपोगान्डा मचाएर अब पल शाहको चाहिँ चरित्र, पेसा र मर्यादालाई हनन गर्नुको लागि एउटा अतिरञ्जित तरिकाले फसाइएको भनेर बसको पैरवी यसरी यो तरिकाले जान सक्छ हेर्नु। त्यो हुनाले घटनाक्रम पनि यो प्रकारले अगाडि बढेको अवस्था पनि देखिएको छ हेर्नुहोस्।
कृष्ण सर, कृष्ण सर, अहिले तनहुँको अवस्था चाहिँ ठ्याक्कै तनहुँमा चाहिँ पल शाहको लागि विभिन्न मानिसहरू कराइरहेका छन्, फ्यानहरू चाहिँ त्यहाँनिर रोइ कराइ गरिरहेका छन्। तनहुँको चाहिँ पछिल्लो अवस्था चाहिँ कस्तो देखिन्छ?
होइन, तनहुँको तपाईँले दिपकजी मैले भन्न खोजेको म होइन तनहुँको चाहिँ नि उहाँ भनौँ अपडेट पनि छु, हाम्रो चाहिँ नि भनौँ साथीहरू पनि त्यहाँ हुनुहुन्छ होइन। अपडेटको हिसाबमा के भन्दाखेरि अब चाहिँ अब बहस पैरवी भइरहेको अवस्था छ, अब छलफलको अवस्था छ, बहस गर्ने क्रम जारी छ। यो बहसबाट के भन्दा सबुत प्रमाणको आधारमा यदि चाहिँ के भन्दा पल शाहलाई एउटा चाहिँ जालसाजीबाट होइन ह्याट्रिक भन्छ कि हेर्नुहोस्, एउटा बदलाको स्वरूप, रिसिपीको स्वरूप, एउटा प्रतिशोधात्मक हिसाबमा गरिएको प्रमाणबाट पुष्टि नहुने आधार मिल्छ भने ससम्मान छुट्न उहाँ छुट्न सक्नुहुन्छ होइन।
पल शाह चाहिँ छुट्ने सम्भावना देखियो कि आजको बहसले सबै वकिलहरूले बहस गरिसकेको अवस्था छ।
होइन होइन यस्तो छ हेर्नु, होइन सत्य कुरो के छ भन्दाखेरि हेर्नुहोस्, यो घटना, यो चाहिँ घटनाक्रम के भन्दा अत्यन्त सिरियस घटना हो हेर्नुहोस् है।
हजुर,
चाहे त्यो सहमतिले होस् चाहे जबरजस्ती होस्, यो चाहिँ के त भन्दा कानुनमा तपाईँलाई मैले भन्नुपर्दा भन्नु नै पर्दछ। कानुनले के परिभाषा गरेको छ भन्दाखेरि तपाईँको 10 वर्षदेखि तल, 10 वर्षदेखि मुनिको नाबालिका, असहाय, अपाङ्ग र 70 वर्षको चाहिँ भन्दा माथिको महिलालाई कसैले सहमति वा जबरजस्ती करणी गर्छ भने उसलाई तपाईँको चाहिँ के छ भन्दाखेरि सर्वसहित जन्मकैद हुने कानुनी व्यवस्था छ।
पल शाह चाहिँ सर्वसहित चाहिँ जेल सजाय हुने हो त?
सुन्नु होइन, उहाँ यहाँ त 10 वर्ष पनि यो कुरा गर्दैछु, कानुनी परिभाषा त बुझ्नु पऱ्यो नि त। अब तपाईँको 10देखि 14 वर्षसम्मको बालिकालाई कसैले चाहिँ सहमति वा करणीमा चाहिँ के गर्छ, जबरजस्ती गर्छ भने तपाईँको 18देखि 20 वर्षको कुराहरू आउँछ। त्यही 16देखि 18 वर्षको चाहिँ नाबालिका होइन लाई 18 वर्ष पुगेकोलाई गर्छ होइन, जबरजस्ती करणीको परिभाषा हुन्छ भने तपाईँको चाहिँ 10देखि 14 वर्षसम्म, 12 वर्ष, 10देखि 12 वर्षसम्म सजायको प्रावधान छ।
पल शाह कुन क्याटेगोरीमा पर्यो?
अब यहाँसम्म चाहिँ छ कि तपाईँले आफूले चाहिँ नि के भन्दा विवाह गरेको श्रीमतीलाई पनि मन्जुरी बिना यदि तपाईँले चाहिँ नि जबरजस्ती करणी गर्न खोज्नुभयो भने र चाहिँ तपाईँको श्रीमतीले गएर चाहिँ अदालतमा भनौँ प्रहरीमा उजुरी दिने हो भने तपाईँलाई पनि 5 वर्षको कैद छ। हेर्नुहोस्, यो त कडा कानुन छ। त्यसैले कानुनी परिभाषामा यो घटना अत्यन्त संवेदनशील घटनाको रूपमा कानुनले नै परिभाषा गरेको छ। म त कानुन अनुसारको एउटा विश्लेषण बोल्ने कुरा हो
त्यसो भने आज पल शाह छुट्छ कि पल शाह अझै फस्ने सम्भावना देखिन्छ पूर्व डिसिजन?
होइन। हेर्नु, अब सत्य बोल्दा के छ भन्दाखेरि तपाईँको चाहिँ सहमतिमा होस् या जबरजस्ती होस्, यदि कुनै महिलाले सहमतिमै पनि करणी भएको अवस्था हो होइन, एउटा सेक्सुअल रिलेसन भएको अवस्था हो भने पनि चाहिँ मलाई चाहिँ के भन्दा मेरो मन्जुरी बिना यसरी मलाई चाहिँ जबरजस्ती करणी गर्यो भनेर चाहिँ उजुरी प्रहरीमा जान्छ भने त्यो चाहिँ प्रभावित हुन्छ। हेर्नुहोस्,
तर यो केसमा चाहिँ जुन हिसाबले चाहिँ त्यो सिनेरियो देखिया छ होइन, जुन हिसाबले चाहिँ उहाँमाथि नाबालिकामाथि चाहिँ बलात्कारको चाहिँ आरोप लगाइएको छ। यो घटना चाहिँ बलात्कार भन्दा पनि यो चाहिँ षड्यन्त्रपूर्वक चाहिँ बलात्कारको चाहिँ जबरजस्ती लगाइयो भन्ने खालको सङ्केत दिइरहेका छन्।
एउटा पाटो दिपक, यसमा सत्य चाहिँ सत्य बोल्नु पर्दछ। हामी
तर यद्यपि एक वर्ष चाहिँ समय हुँदो रहेछ त्यो केस हाल्ने पनि।
अब होइन यस्तो हो दिपकजी, तपाईँ मैले कुरा बुझेँ। अब हामीले के छ भन्दा बोल्दाखेरि जननागरिकले पनि थाहा पाउनु पर्यो होइन, र वास्तविक कुरा बजारमा आउनु पर्यो। अब हामी चाहिँ कुनै घटनालाई अतिरञ्जित गरेर जिम्मेवारीपूर्ण तरिकाले जिम्मेवारीपूर्ण ढङ्गले बढ्नुपर्ने अवस्था पनि हो। अब तपाईँ के छ भन्दाखेरि यसको हदम्याद हुन्छ, कानुनले हदम्याद तोकेको हुन्छ कि यदि कसैले जबरजस्ती करणीको चाहिँ वारदात गरेको एक वर्ष नाग्यो भने मुद्दा लाग्दैन, हदम्याद एक वर्ष हुन्छ।
हो हो हजुर,
एक वर्ष नआएको अवस्था देखियो हेर्नुहोस्। अब ठाउँ ठाउँमा चाहिँ
एक वर्ष नाग्या छैन,
नै ननागेको अवस्था देखियो।
ननागेको अवस्था देखियो।
त्यो एक वर्ष ननागेको अवस्था देखिएकै हुनाले तपाईँको चाहिँ यो जबरजस्ती करणी चाहिँ यो उजुरी दर्ता भएर अनुसन्धानमा गयो।
तर प्रुफ हुने सम्भावना धेरै कम देखियो नि त्यहाँनिर चाहिँ 9 महिना हुँदाखेरि चाहिँ बलात्कार हुँदा पनि लगभग 72 घन्टापछि त त्यो विभिन्न प्रमाणहरू पनि मेटिने सम्भावना देखियो।
अब प्रुफ के छ भने प्रुफ यसो छ हेर्नुहोस्। अब होइन, तपाईँको प्रश्नलाई मैले सम्मान गर्दै के होइन मैले तपाईँलाई भन्छु एउटा के छ भने तपाईँको चाहिँ एउटा भर्जानिटी हुन्छ, भनौँ न भर्जिनको कुराहरू आउँछन् होइन। तपाईँको त्यसमा के छ भन्दाखेरि हेर्नुहोस्, अब चाहिँ कुनै शारीरिक सम्बन्ध भएर मात्रै त्यो कुराहरू प्रभावित हुन्छ भन्ने छैन। अब यदि शारीरिक सम्बन्ध जबरजस्ती भयो भने मेडिकल टेस्ट यसको एउटा ठुलो प्रमाण हो। हेर्नुहोस्, मेडिकल टेस्टको चाहिँ रिपोर्ट के हुन्छ भन्दा 75 घन्टासम्म यसको प्रभावित हुन्छ होइन। अब 75 घन्टापछि भनौँ न कीटाणुहरू जीवाणुहरू जो चेक जाँचमा आउने चाहिँ चिज वस्तुहरू हुन् बुझिहाल्नु तपाईँले होइन, ती चिजहरू नष्ट भएर जान्छ।
हो,
जति नष्ट भइसक्यो त्यहाँ त्यो सर्टिफाइड हुन सक्दैन। तथापि के छ भन्दाखेरि तपाईँको भर्जानिटीको कुरा गर्दाखेरि होइन, अब त्यसमा के हुन्छ भन्दा अब भनौँ लगभग चाहिँ तपाईँको 13 वर्षपछिको समयमा चाहिँ एउटा भनौँ न मिन्स हुने परिपाटी जन्मिन्छ नि, त्यसमा चाहिँ के भन्दा गरुङ्गो सामान उचालेको अवस्थामा, साइकल चढ्दाको अवस्थामा, घोडा चढ्दा भनौँ घोडो कि घोडो चढ्दाको अवस्थामा होइन, या मोटर बाइक चढ्दाको अवस्थामा, स्कुटरमा चढ्दाखेरि त्यो बाटो पनि ठ्याङ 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 बाटै हल्लिन्छ नि त।
मोटर बाइक घोडा।
त्यसले गर्दाखेरि अलिकति के हुन्छ भन्दाखेरि त्यताबाट पनि त्यो कुराहरू प्रभावित भएर जान्छ हेर्नुहोस् होइन। तर जहाँसम्म जबरजस्ती करणीको चाहिँ जस्टिफाईको चाहिँ प्रमुख कारण के हुन्छ, घटनास्थलले महत्त्व दिन्छ। जबरजस्ती कसैलाई गरियो भने त्यहाँ के हुन्छ, कपडा चेतिएका हुन्छन्, चिथेरिएका हुन्छन्, नङले कोतारेको हुन्छ, प्रतिवाद गरेका हुन्छ, चिच्याएको हुन्छ होइन, यावत कुराहरूको चाहिँ कुरा हो।
पूर्व देश सब त्यो पनि त पत्ता लगाउन नसकिने भयो।
र फेरि अर्को कुरो सुन्नुहोस्, तपाईँलाई मैले एउटा रिसेन्टली कुरा भन्छु, एउटा चाहिँ नि भनौँ महिला र एउटा पुरुषबाट चाहिँ तपाईँको बलात्कार हुन सक्दैन।
9 महिनापछि त त्यो। तर पल्साको केसमा त बलात्कार केस लगाइएको छ नि।
यो यो यसो नै भन्न खोजे मैले तपाईँलाई के भने, मैले त जस्टिफाई गर्दैछु। भन्न खोजेको अन्तर्राष्ट्रिय चाहिँ बडा एउटा अनुसन्धानले अथवा हामीले चाहिँ विगतमा चाहिँ हामीले लिएको ट्रेनिङ होइन, एउटा प्रशिक्षणले पनि के प्रमाणित गरेको छ भने कुनै पनि चाहिँ महिला, एकजना महिला र एकजना पुरुषबाट बलात्कार हुन सम्भव छैन, नम्बर एक। अब सामूहिक बलात्कार हुन्छ हेर्नुहोस् होइन, जस्तै निर्मला हत्याकाण्डमा सामूहिक बलात्कारको चाहिँ दृश्य देखिएको अवस्था छ हेर्नुहोस् है, त्यो त तथ्य कुरा। सामूहिक बलात्कारको हिसाबमा त अब एकजना बिचरा नारीलाई हात छोप्ला खुट्टा छोप्ला प्रतिवाद गर्न सक्दैन, एउटा त्यो खालको चाहिँ जघन्य चाहिँ नरपिचासहरूले त्यस्तो खालको पशुवत व्यवहार चाहिँ गर्ने सम्भावना देखिन्छ भने एकजना महिला र एकजना पुरुषबाट बलात्कार हुन सक्दैन। It is असम्भव, it is totally impossible हेर्नुहोस् है। त्यो हुनाले के छ भन्दाखेरि यत्रो समय भन्ने कुरा आयो, समयको सन्दर्भमा हाम्रो कानुनले नै परिभाषा गरेको कुरा छ कि त्यो कानुनले के भन्छ भन्दाखेरि असहमतिले होस् या असहमतिले होस् या चाहिँ सहमतिले होस् या जबरजस्ती होस्, यदि मलाई कुनै पुरुषले मलाई यसरी जबरजस्ती करणी गरौँ भनेर भनौँ हद म्यादभित्र होइन, कानुनको म्यादभित्र यदि कुनै महिलाले प्रहरी कार्यालयमा गएर जाहेरी दरखास्त दिन्छन् भने त्यो के हुन्छ भन्दाखेरि अनुसन्धान प्रहरीले गर्नै पर्दछ। त्यो चाहिँ हकिगत रूपमा कानुनले व्याख्या गरेको कुरा हो। यतिका समय अर्थ भन्दा त के भने यदि यसमा रियालिटी थियो भने हेर्नुहोस् होइन, हामीले के भन्दा भनौँ नाबालिका होइन तपाईँको नायिकाको उनले न्याय पाउन् है, उनलाई न्याय होस्, देशको चेलीबेटी सुरक्षित र संरक्षित होस्। हेर्नुहोस्, चेलीबेटी भनेको चाहिँ आमा पनि हुन्, धरती पनि हुन्, वात्सल्यमय पनि हुन्, लक्ष्मी पनि हुन्। उनको सम्मान र इज्जत र प्रतिष्ठामा कुनै पनि पुरुषले औलो उठाउन पाउँदैन, सम्मानजनक हुनुपर्छ।
पूर्व देश सब
तथापि यहाँ के भइदियो भन्दा तपाईँकै प्रश्नलाई मैले पुष्टि गर्दा लोङ टाइम भयो, अब जबरजस्ती गर्ने भनेको चाहिँ तपाईँको 6-7-8 महिना भइसक्यो होइन। अब अहिले आएर चाहिँ के भन्दा यसरी चाहिँ मलाई चाहिँ यस्तो गर्यो भनेर दिनु यो चाहिँ के भन्दा प्रतिशोधात्मक हो, रिसिपीपूर्ण हो होइन, र चाहिँ के भन्दा उक्साहट हो, र चाहिँ निज सालीहरूले साथी सङ्गतिले पल शाहको एउटा डिग्निटी होइन, एउटा के भन्दा इज्जत प्रतिष्ठा सम्मान र एउटा चाहिँ नायकको चाहिँ एउटा के भन्दा चरित्र हत्या र डेमोरलाइज गर्ने प्रतिशोधात्मक एउटा परिभाषा हो भनेर जसले पनि भन्दछ हेर्नुहोस्। तथापि के छ भन्दा त्यसमा पनि पाटो छ हेर्नुहोस्। रहेको कुरो के छ भन्दा जस्तै कुनै केटीसँग मान्नुहोस् तपाईँको लभ फेयर चल्यो होइन, तपाईँको दिपकजीसँग, दिपकजी र कुनै अब कमला होइन स्वयं कसैसँग चल्यो, अब चलिसकेपछि तपाईँले के गर्नु, ठिकै छ अब त्यहाँ व्यवस्थित आउला, भोलि घर बनाउला होइन, अब अलिकति पैसा जम्मा गरौँला, एउटा व्यापार बिजनेस गरौँला, आफ्नो खुट्टामा आफै उभिउँला, त्यसपछि विवाह गरौँला भन्ने एउटा सहमतिको आधारमा होइन, पटक पटक चाहिँ के भने यौनजन्य क्रियाकलाप हुँदाको अवस्था निरन्तरता दिँदै गएको अवस्था र लास्टमा गएर चाहिँ तपाईँले के गर्नु भन्दाखेरि ती चाहिँ होइन भनौँ एउटा काल्पनिक नाम कमलालाई धोका दिनुभयो तपाईँले बिहा गर्नुभयो, बिहा गर्नु भएन, तिमीलाई म घर बनाउँछु, तिमीलाई बिहा गर्छु, तिमीलाई अप्नाउँछु, माया दिन्छु, सम्मान दिन्छु, इज्जत दिन्छु, दुलै बन्छु, घरकी रानी बनाएर कुर्सीमा राख्छु भनेर तपाईँले पटक पटक चाहिँ के भन्दाखेरि तपाईँले भनौँ यौनजन्य हिंसा गर्ने, अन्तिममा आएर अब तिमीलाई त म कहाँ बिहा गर्छु, यो त्यसो रमाइलो गरे हो भन्नुभयो भने त तपाईँ त अपराधी हुनुभयो नि होइन।
XYZ भनौँ न। तर पटक पटक बलात्कारै घटना हुन्छ त।
सुन्नु होइन, यो कुरो मैले भन्न खोजेको कुरो अब त्यतिखेर त सहमतिमा हुँदै गयो नि त। अन्तिममा तपाईँले के गर्नु भन्दा घर पनि बनाउँदैन भएन, बिहा पनि गरिदिनु भएन, तपाईँले के गर्नु भन्दा युज एन्ड थ्रो गर्नु, गरिसकेपछि होइन त्यो उपनामदेखि कमलाले के गर्ने भयो भने त मलाई दिपक चाहिँ गुरुङले चाहिँ मलाई यस्तो यातना दियो, 6-7 महिनासम्म अल्झायो, मलाई बिहा गर्छु भन्यो, मेरो सम्मान गरेन, मेरो इज्जत लुट्यो, त उनीहरूलाई कारवाही हुनुपर्छ भनेर गएपछि कमलाको पक्षबाट पीडित हुन् कि होइनन् भन्ने एउटा पाटो त्यो छ।
सहमतिमै
भन्न खोजेको प्रश्न के हो भन्दाखेरि फर इक्जाम्पल यसरी तपाईँले आश्वासन दिएर होइन तपाईँले सहमतिबाट चाहिँ शारीरिक भन महिलाको के छ भन्दा अब त्यो शारीरिक सम्बन्ध भएपछि उनको जीवन एउटा के हुन्छ समाप्तै भएको अवस्था हुन्छ हेर्नुहोस्, त्यो जो कहीँ हेर्नुहोस्। त्यो उनीहरूले एउटा के छ भन्दा तपाईँले पटक पटक चाहिँ नि माया प्रेम गर्दै जाने, युज गर्दै जाने, अन्तिममा चाहिँ नि तपाईँले चाहिँ नि तिमीलाई होइन म त यस्तो रमाइलो गरेको भनेर सुख पाउनुहुन्छ भने यस्ता घटनाहरू होइन।
सुरुमा चाहिँ सहमतिमा भएको, पछि गएर बलात्कार चाहिँ पटक पटक कसरी भयो त?
सुन्नु एउटा के भने होइन, सहमतिमा के भयो भन्दा सहमतिमा कुरा भएपछि गएर कुरा मिलेन, व्यवस्थापन भएन, तपाईँले के गर्नु भन्दाखेरि धोका दिनु हो।
त्यो षड्यन्त्र भएन त।
तपाईँले षड्यन्त्र गर्नु हो, त्यो कमलाले गएर उनीहरूतिर पायो कि पाएन त्यो भन्न खोजेको। र यसमा के छ भन्दाखेरि मेरो भनाइ के हो भने नायिकाले न्याय पाउनुपर्छ, चेली सम्मानित हुनुपर्छ।
हजुर,
तर रहेको भने यसमा प्रहरी अनुसन्धानले के भन्छ, प्रहरी प्रमाण होइन, निर्दोष
तर निर्दोषले पनि त न्याय पाउनु पर्यो होला नि, होइन?
निर्दोषले पनि ए बाबा तपाईँले के छ कानुनले के भन्छ पहिला भन्नुहोस्। कानुनले यो भन्छ 100 जना सुन्नु, 100 जना सुन्नु न, पल्सा भन्दा पनि यो समग्र देशको कुरा हो के, यो त एउटा उदाहरण एउटा पात्रको रूपमा अहिले देखिए।
तर पल्साको पक्षमा किन लागिरहेका छन् मानिसहरू?
यस्ता घटनाले त देशको चेलीहरू पनि सतर्क हुनुपर्ने अवस्था भयो। र एउटा युवकले पनि के भन्दाखेरि कुनै युवतीलाई सोचेर बुझेर अगाडि बढ्नु पर्ने, यसले त पाठ र प्रेरणा पनि सिक्नुपर्ने एउटा पाठ देखियो नि त। भन्न खोजेको यहाँ पल चाहिँ निरपराधी हुन्। अब चाहिँ के भन्दाखेरि अब नायक गायिकाले के भन्दा भनौँ उनलाई फसाउन खोजेकी हुन् भन्ने कुरा तपाईँ र म बोलेर मिल्दैन। किन भन्दा प्रमाण सबुत होइन, तपाईँको चाहिँ घटनास्थल प्रकृति र यावत चाहिँ बयान होइन पुष्टै गर्छ। त्यो प्रमाणबाट चाहिँ पल शाह निर्दोष छन् भने उनले सजाय हुनु हुँदैन। किनभने सिद्धान्तले के भन्छ भन्दा यदि चाहिँ के भन्दा 100 जना अपराधीहरू छुटुन्, निरपराध अपराधमा संलग्न नभएको एकजना पनि कानुनी कटघरामा नपरोस्, परिबन्धमा नपरोस्, 100 जना अपराधी छुटुन्, निरपराधी चाहिँ एकजना पनि नपरोस् भन्ने कानुनले मान्यता दिएको छ। सबुत प्रमाण साक्षी होइन, अब त भनौँ तपाईँको अडियो भिडियो च्याट होइन, बुझ्ने कुराहरू यावत घटनास्थल बसेका उठेका गएका यी कुराहरू सबैबाट प्रहरीले अनुसन्धान गरेको अवस्था छ। अब त अनुसन्धानले के भन्छ, अब अनुसन्धान पुरा भएर अदालतमा गएर बहस भएको अवस्था छ। सरकारी वकिलले पनि आफ्नो रायपत्रसहित होइन, न्यायमूर्ति समक्ष चाहिँ बहस भएको कुराहरू छ। अब चाहिँ नायक पल शाहका चाहिँ वकिलहरूबाट पनि बहस पैरवी चलिरहेको अवस्था छ। अब त्यो सबुत प्रमाण बोल्ने हो, न्याय दिने को दोषी को निर्दोष भन्दा पनि जस्टिफाई गर्ने प्रमाण हो। प्रहरीले यस्तो अनुसन्धानमा कुनै कन्जुसाइ गर्दैन। प्रहरीले चाहिँ पल शाहको पक्षमा, अब नायिका गायिकाको पक्षमा भन्नुभन्दा पनि प्रमाणको पक्षमा, सबुत प्रमाणको पक्षमा अगाडि बढ्ने हो। किनकि दीपकजी, प्रमाणको अगाडि तर्कले काम गर्दैन। त्यो उनीहरूले चाहिँ के भन्दा बहस भरी भएकै छ। अब हाम्रो चाहिँ के भन्दा अहिले चाहिँ यस्ता चाहिँ गायक, देशका होनहार होइन, एउटा चाहिँ व्यक्तित्वहरू, नायकहरू आज यो खालको चाहिँ एउटा पीडामा, दुवै पीडामा छन् हेर्नुहोस्। अब किन भन्दा चारित्रिक कुराहरू भएको छ, पेसागत कुराहरू भएको छ, यसलाई चाहिँ एउटा अतिरञ्जित घटनाहरूको रूपमा लिएको छ। समाजमा विभिन्न खालका तर्क र वितर्कहरू एउटा बहसको रूपमा भएको छ। अवश्य पनि हाम्रो समाज र राष्ट्रको लागि राम्रो पक्ष होइन, फिल्म जगतको लागि पनि राम्रो पक्ष होइन, गायक र नायकलाई राम्रो पक्ष होइन। तथापि के भने घटना त घटि नै सक्यो, जाहेरी परि नै सक्यो, अनुसन्धान सिद्धिसक्यो। अब यसको पाटो र बाटो जस्टिफाई गर्ने, न्याय निरूपण गर्ने, अथवा पल्सालाई तपाईँको धरोटीमा छोड्ने हो, अथवा पल्सालाई साधारण तारिकमा छोड्ने हो, अथवा पल्सालाई भनौँ न कानुनले परिभाषा अनुसारलाई नै समेटेर 10 देखि 12 वर्ष सजाय नै तोक्ने हो भन्ने कुरा त तपाईँ हामीले भन्न त मिल्दैन। किन न्यायालयमा विचाराधीन रहेको मुद्दामा तपाईँ हामी जिम्मेवारी मान्छेले, म त न्यायाधीश होइन, तपाईँ सरकारी वकिल त होइन। हामीले एउटा के भन्दाखेरि न्याय जस्टिफाई होस्, पीडितले न्याय पाउन्। यदि चाहिँ के भन्दा एउटा भ्रमात्मक रूपमा चाहिँ षड्यन्त्र रूपमा चाहिँ गइएको अवस्था छ भने निरपराधको कसुरमा भनौँ पल शाहले भनौँ के भन्दाखेरि अब भनौँ सजाय नपाउन्। तर के भने यसको पक्षमा चाहिँ हामी गायिकाको पक्ष उनलाई अन्याय होस् भन्न हामीले खोजेको होइन। दमन दुईवटा कुरा छ, सत्य बोल्नुपर्छ। यदि पल शाहबाट गायिका उप दमन, दबाब, प्रभाव, रबाब, धम्की र लालसा, लोभ यावत कुराहरू परिभाषित भएर बाध्यात्मक रूपमा यो अवस्थामा आएको हो भने के हुनुपर्छ? नायिकाले, गायिकाले न्याय पाउनै पर्छ र उनले गरेको कसुरको सजाय भोग्नुपर्छ। तथापि यो घटना के छ भन्दा तपाईँको के भन्दा घटना जुन एउटा चाहिँ जघन्य अपराध भनिएको छ, दुईटा जिल्लाबाट अनुसन्धान भएको छ। हेर्नुहोस्, दुईटा जिल्लाबाट एउटा मुद्दा दुईटा जिल्लाबाट अनुसन्धान किन भयो भन्ने पनि प्रश्न, विभिन्न यावत कुराहरू आछन् यहाँका।
तिनवटै जिल्ला होला उस्तै परे, पोखरा पनि
अब यहाँ अर्को पनि मुद्दा दर्ता हुने भन्ने कुरा आछन्। I don't know for that matter होइन, त्यो मलाई आएको इन्फर्मेसन के भन्दाखेरि it may be right, it may be wrong होइन, we are going to the investigation but what why भन्ने कुरामा छ। तर के भने अर्को पनि मुद्दाको दर्ता कुरो पनि आएको छ हेर्नुहोस्। तथापि के भने यस्तो परिदियो कि तपाईँको नवलपरासीमा चाहिँ बस्दाको अवस्थामा त्यहाँ जाहेरी दर्ता गरियो।
हो।
दर्ता गरिसकेपछि त प्रहरीले अनुसन्धान गरेर त्यसलाई छिनोफानो त गर्नै पर्छ, उसको एउटा बाध्यात्मक कर्तव्यता भयो। यतापट्टि आएर के हो, तनहुँमा पनि जाहेरी पऱ्यो। जाहेरी परेपछि त अनुसन्धान त गर्नु पऱ्यो। त्यो खालको दुई पक्ष दुई पाटोको कुरा आयो। त्यो हुनाले चाहिँ के त भन्दाखेरि यसमा पक्ष विपक्ष भन्दा पनि सबुत प्रमाण होइन, र त्यहाँ परिबन्ध, परिस्थिति, लालचना होइन, प्रलोभ, दमन, प्रभाव वा प्रताडित वा चाहिँ जालसेजी या प्रतिशोध, यी कुराहरूभन्दा प्रमाणले चाहिँ बोल्ने कुरा हो, प्रमाणले घेर्ने कुरा हो।
पूर्व डिएस सर,
यदि प्रमाण चाहिँ के भन्दा पल शाहको पक्षमा भारी पर्यो, प्रमाणले उनलाई घेर्यो भने उनले सजाय भोग्नै पर्छ, प्रमाणले घेरेन भने ससम्मान चाहिँ रिहा हुन्छ। यो त यथार्थिक कुरा हो।
यो कसैले देखा पनि छैन पल शाहको यो चाहिँ बलात्कार गरेको भन्ने विषय विभिन्न चाहिँ सिनेरीहरूले फाइन्ड आउट गर्ला भन्ने एउटा कुरा हो, मेडिकल्ली टेस्टबाट पनि थाहा नपाउनु भयो।
अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
पल शाहले यद्यपि अहिलेसम्म चाहिँ मैले
अब तपाईँको केटा र केटी सुत्यो कोही देख्छ, देखाएर सुत्छ नि त भने
पल शाहले चाहिँ अहिलेसम्म छोया पनि छैन, म चाहिँ उसको कोठा मात्रै गएको, यो कसरी फाइन्ड आउट हुन्छ यो बताउनुहोस् त।
ठिक छ होइन, होइन किन पल होइन यस्तो हो, यस्तो कुरो यसमा चस्मादित गवाह हुँदैन कि। अब कुनै पनि केटाकेटी कुनै लजमा गएर बसेका छन् भने त्यहाँ फोटो खिचेर राख्ने कुरो हुँदैन नि त। म चाहिँ के भनौँ, हामी दुईजना यसरी यहाँ बसेका छौँ, तिमीहरूले फोटो खिच त भन्दैन नि। प्रमाण भन्ने कुरा त यो देखिने कुरो होइन, होइन। यो त सामाजिक मर्यादा अनुशासन पद्धतिलाई चाहिँ एउटा के भन्दा यो यस्ता चिजहरूलाई त गोप्य रूपमा रहेकै अवस्था पनि छ। यो नेपालमा मात्रै होइन, विश्वको रङ्गमञ्चमा पनि उपस्थित देखाएको छ। तथापि के भन्दाखेरि अब उनले भन्न पाउँछन्, अहिलेको कानुनमा यदि मलाई कुनै आरोप लाग्छ भने त्यो विषयमा बोल्दैन, म चुप लाग्छु। प्रमाण त जोड्नुहोस्, प्रमाणले घेर्नुहोस्, त्यसपछि हाल्नुहोस्, प्रतिशोधमा होइन भनेर चुप लाएर बस्नु पनि सक्छु। हेर्नुहोस्, होइन, भन्न खोजेको कानुनले के भन्छ भने तपाईँलाई बयान दिन बाध्य हुनुहुन्न तपाईँ, म दिन्न भने दिनैपर्छ भन्ने छैन।
पल शाह त्यसो निदाएर बस्ने हो अहिलेको समय।
तर मलाई अपराधी प्रमाणित गर्न के गर्नु पर्यो? प्रमाणले घेर्नु पर्यो, 1 2 3 4 5 चारैतिर घेरेर टक्क लाएर ठक्क लानु पर्यो।
त्यो भन्दा प्रमाणको आधारमा अनुसन्धानको परिपाटीबाट जे देखिएका छन् प्रमाणको भारले चाहिँ के भन्दा दोषी करार हुन्छन् भने न्यायमूर्तिबाट त्यही अनुसार फैसला हुन्छ होइन। अब दोषी करार हुँदैन भने सफाइ हुन्छ र दोषी करार भएर चाहिँ वास्तवमा चाहिँ के भन्दा गायिका चाहिँ पीडामा परेर आएको अवस्था रहेछ भन्ने प्रमाणले देखाउँछ। हामी त न्यायाधीश पनि होइन, वकिल पनि होइन, अनुसन्धान अधिकारी।
बाटा र पाटा हेर्दाखेरि चाहिँ पल शाहको आजको थुन्चे बसले चाहिँ कस्तो अवस्था ल्याउने देखियो?
अब मेरो विचार के छ भन्दा अब यो अलिकति राष्ट्रिय इस्युको मुद्दा पनि बनेको अवस्था छ होइन।
हजुर।
यसमा आग्रह, पूर्वाग्रह, प्रतिशोधका कुराहरू पनि त्यसमा होलान् होइन, किन अब मैले भन्ने कुरो मिल्दैन। तर बस पैरवी चाहिँ तपाईँको पुरा नभएको खण्डमा चाहिँ नि भोलि सरेर भोलि एउटा चाहिँ सम्मानित अदालतबाट एउटा डिसिजन आउँछ जस्तो मलाई लाग्दछ। के डिसिजन आउँछ भनेर म न्यायाधीश होइन, अहिले भन्नु मिल्दैन।
पूर्व साहब, अब तपाईँ पनि एउटा समाजको चाहिँ विश्लेषक, एउटा राजनीतिज्ञ होइन, एउटा प्रतिष्ठित हिजो एउटा शान्ति सुरक्षा जस्तो चाहिँ एउटा संस्थामा काम गरेको व्यक्तिको हिसाबले चाहिँ पल शाह प्रकरणमा चाहिँ तपाईँको राय सुझाव चाहिँ के छ, तपाईँले भन्नुपर्ने अलिकता यो विषयमा?
होइन, मेरो के छ भने हेर्नुहोस्, अब के भन्दा पल शाह प्रकरणमा एउटा चाहिँ के भन्दा पल शाह भनेको एउटा देशको चाहिँ नि हिरो पनि हुन्, नायक पनि हुन्, अनि अब एउटा चाहिँ देशले चिनेको हो, एउटा व्यक्ति हो, युवा हो, उसले देशलाई केही गर्छु भनेको अवस्थामा उसलाई अब सबैले त्यहाँनिर हातेमालो गरेर अगाडि बढ्नुपर्ने एउटा चाहिँ ठुलो चाहिँ एउटा चाहिँ भन्दा तिक्त यथार्थ छ भने यतापट्टि पनि एउटा गायक हुन्, एउटा नारी हुन्, चेली हुन् होइन। उनले पनि चाहिँ के भन्दा उनलाई पनि चाहिँ एक अर्काको समायोजन र चाहिँ व्यवस्थापन गर्ने परिस्थिति हो भने थियो भने यसलाई चाहिँ सम्हाल्नु पर्ने थियो। हेर्नुहोस्, यो चाहिँ के भन्दा सम्हाल्न पनि पर्थ्यो र सम्हाल्नको लागि साथीहरूले पनि सहकार्य गरेर व्यवस्थापन गर्नु पर्थ्यो। व्यवस्थापन नगरेका कारणबाट हो अथवा कुनै अब त्यस्तो खालको भनौँ वेदना, यातना, प्रताडित लोभ लालसा यावत कुराहरूबाट चाहिँ आश्वस्त भएर उनले आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको अवस्थामा गायिकाहरूले चाहिँ आफ्नो चाहिँ आफूलाई परेको पिर मर्का समस्याको लागि कानुनी कारवाहीमा गएको अवस्था एकातिर पनि छ। यो चाहिँ के छ भन्दा अहिलेको समाजले चाहिँ नि यो युवा युवती जो टिनेजरहरू केटाकेटीहरू छन् यिनलाई चाहिँ के भन्दाखेरि अलिकति स्कुलिङका कुराहरू, समाजमा चाहिँ यस्ता चेतनाका कुराहरू, कानुनको कार्यान्वयनका कुराहरू, किनभने कानुन चाहिँ प्रभावित तब हुन्छ जब चेतना हुन्छ। हेर्नुहोस्, मैले मान्छे मारेपछि म चाहिँ सर्वस्वै जन्मकैद जेल गएर बस्नुपर्छ भन्ने खालको चेतना समाजमा छैन। अब काठमाडौँमा सुटबुट लाएर चाहिँ हिँडेर त भएन, विकट क्षेत्रहरूमा चाहिँ हेर्नु अब छौपाडी प्रथा अझै पनि त्यो आछाममा तपाईँको नछुने भएपछि त्यो बाख्रा खोरमा गाई गोठमा लगाएर राखेर चाहिँ बाघले खाएर पनि ती नारीहरू बालिकाहरूलाई चाहिँ मृत्यु भएको अवस्था छ। आज तपाईँको झापामा तपाईँको चाहिँ त्यो नरपिचासहरूले चाहिँ तपाईँ के भन्दाखेरि 11 वर्षको बालिकालाई बलात्कार गरेर 2जना पक्राउ भएको छ। र 18 महिनाको एउटा चाहिँ नानीलाई हेर्नुहोस् विवश रूपमा यौनाङ्ग चिरेर त्यस्तो विवश गरेका छन्। अनि यो कथा यस्ता विभिन्न दर्जनौँ घटनाहरूले गर्दा यो समाज अक्रान्त अशान्त भएको अवस्था पनि छ। हेर्नुहोस्, यो दुःखद पीडादायी अवस्था पनि हो। त्यसले गर्दाखेरि समाजलाई सुसज्जित गराउनको लागि एउटा चेतना सबभन्दा ठुलो कुरो हो र यो चेतनशील भएर घर नै एउटा पाठशाला हो, कलेज, घर, स्कुल र चाहिँ प्रहरीसँग समन्वय गरेर चेतनामूलक कार्यक्रम सञ्चालन गरेर यसलाई न्यूनीकरण गर्न सकिन्छ। अर्को न्यूनीकरणको मुख्य बाटो र पाटो के भन्दाखेरि जस्तै तपाईँको चाहिँ देशलाई गद्दारी गर्छ, देशद्रोही गर्छ, जस्तै तपाईँको चाहिँ देशको भ्रष्टाचार गर्छ, यस्ता नारीहरूलाई बलात्कार गर्छ, नारीहरूलाई एसिड चाहिँ प्रहार गर्छ होइन भने यस्ता जबरजस्ती जुन करणी गर्छ भने यस्ता चाहिँ अपराध कर्मीहरूलाई अन the spot death पेनाल्टीको चाहिँ के हुनुपर्छ भन्दा सजायको व्यवस्था हुनुपर्छ। अब त्यतिले भएन भने तपाईँको के भन्दा फाँसीसम्मको व्यवस्था हुनुपर्छ। तब मात्र देशमा कडा कानुनको कार्यान्वयन हुन जबसम्म हुँदैन तबसम्म न देशमा विकास हुन्छ, न चाहिँ समृद्धि छाउँछ, न चाहिँ के भन्दाखेरि यस्ता बालबालिकाको चाहिँ हुने जुन यौन जन हिंसाले चाहिँ के भन्दा न्यूनीकरण हुन्छन्, जसले गर्दा एउटा सिस्टम पद्धति र राजनीतिक जुन सिस्टम छ नि यो सिस्टम चाहिँ के भन्दा अराजक परिस्थितिमा जन्मेको छ। किन भन्दा तपाईँको चाहिँ वास्तवमा भन्दा राजनीति चिरफार गर्ने भने देशमा चाहिँ आयातित धर्म, आयातित संस्कृति, आयातित विचार र चाहिँ विदेशीहरूको चाहिँ एनजिओदेखि लिएर अहिले अब अमेरिकाको चाहिँ डोनाल्ड लुले चाहिँ प्रचण्डजी, बाबु के अरे शेरबहादुरजी र चाहिँ केपी ओलीज्यूलाई चाहिँ फोन गरेर थर्काएको भरमा हेर्नु उहाँले चाहिँ के गर्नु भन्दाखेरि अब चाहिँ जनताको त्यत्रो चाहिँ जनआवाजलाई कुल्चेर आज त्यस्तो राष्ट्रघाती देशद्रोही सम्झौता गरेर देशको आज अस्तित्व गरिमा तपाईँ र हाम्रो स्वाभिमान बिक्री भएको अवस्था छ। यो चिन्तनशील अवस्था हो, राष्ट्रै नरहने अवस्थामा पुगेको छ। यस्ता चाहिँ देशलाई बनाउँछु, देशलाई समृद्ध बनाउँछु, देशलाई युगान्तकारी बनाउँछु, 90 लाख युवाहरूलाई विदेशमा स्वरोजगार गर्छौँ भनेर एउटा चाहिँ राष्ट्रको उन्नति र विकासको सवालमा समर्पण र बलिदान भएर यिनलाई जानुपर्नेमा आज जनताको त्यत्रो विरोध हुँदाको बावजुद पनि संसद भवनलाई घेराबन्दी गरेर काँडेतारले घेरेर प्रहरीलाई घेर्न लगाएर आज चाहिँ के भन्दा नतमस्तक भएर पैसाको बलमा देशलाई चाहिँ अमेरिकालाई ह्यान्डओभर गरे भने यस्तो देशको अभद्र सिस्टम र अनैतिक चरित्र पात्रका कारण यो देशमा यस्ता जब राजनैतिक सिस्टम, जो राजनीतिक एउटा नीति, मूलनीति हो, मूलनीति जबसम्म परिष्कृत हुँदैन तबसम्म अरू नीतिले काम गर्दैन। त्यसैले यसमा अब यो देश बनाउने यस्ता खालका घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्नमा समाज नै जिम्मेवार हुने अवस्था देखिएको छ, जनता नै जिम्मेवार भएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। किनभने हाम्रा अभिभावकले हामीले नै बेचिदिए, अरू परचक्रीको हातमा हामीलाई सुम्पिदिए। योभन्दा दर्दनाक एक प्रकारले यस्ता बलात्कार, यौनजन्य हिंसाहरू देशमा व्यापक रूपमा घटेका छन्। यसलाई जनचेतनामुखी कार्यक्रम मार्फत आज देश नै बलात्कृत परचक्रीलाई हस्तान्तरण गरेर बलात्कृत गर्ने अवस्थामा देशका नेतृत्वले पुर्याएका छन्। यसलाई हृदयदेखि मनन गरेर देशको लागि अगर मर्नुपर्छ भने पनि एकचोटि मर्ने प्रण प्रतिबद्धताका साथ जननागरिक नै सचेत भएर नेपाल आमालाई बचाउनु पर्छ भन्ने एउटा चाहिँ राजनीतिक चेतना हुनु पनि आवश्यक छ भने यस्ता घटनालाई कडाभन्दा कडा कानुन संविधानै संशोधन गरेर कार्यान्वयन पक्षलाई जोड दिएर नेपाल प्रहरीलाई स्वतन्त्र सर्वाधिकार सम्पन्न बनाएर अगाडि बढ्ने हो भने तब मात्र समाजमा शान्ति, सुरक्षा, अमन, चैन र तपाईँले चाहेको जस्तो चाहिँ के हुन्छ समाज, हामीले चाहेको जस्तो समाज, स्वच्छ समाज, विकृति मुक्त समाज, एउटा वैभवशाली राष्ट्र, वैभवशाली समाज, सृजनशील समाजको निर्माण हुन सक्छ। यो चाहिँ एउटा यसको मुख्य कारक तत्त्व नै चेतना हो। चेतना यस्तो चिज हो जसले परिवार, समाज, राष्ट्र र अन्तर्राष्ट्रिय जगतलाई नै परिवर्तन गर्न सक्दछ। त्यसैले यसमा राज्य पक्ष, प्रहरी, जनप्रतिनिधि, शिक्षक, भनौँ हरेक चाहिँ के भनौँ पाटो र बाटोमा तबकामा रहेका व्यक्तित्वहरूले संवेदनशील भएर यी कुराहरूलाई सामाजिक बहसको रूपमा रूपान्तरण गरेर यसलाई के भन्दा न्यूनीकरण गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। दीपकजी हेर्नुहोस्,
पूर्व अध्यक्ष साहब, यो पल्सा प्रकरण चाहिँ कस्तो खालको केस हो र पल्साको पक्षमा चाहिँ हजारौँ मानिसहरू चाहिँ उहाँको पक्षमा चाहिँ किन लागिरहेका छन्, यो बताउनुहोस् त तपाईँले।
यसमा हेर्नुहोस्, सत्य तितो हुन्छ, सत्य अपाच्य हुन्छ। अपाच्यलाई तिक्ततालाई सत्यमा लगेर अपाच्यै भए पनि ग्रहण गर्ने मानसिकता सबैमा हुनुपर्छ। यो किन भएको भन्दा जनमानसको चाहिँ प्रश्न के भन्दा, ए बाबै तपाईँको 6-7-8 महिना पहिला यो घटना घटेको रहेछ, सुटिङको क्रममा, घुम्न जाने क्रममा होइन रहेछ भने आज आएर पल्सालाई किन फसाइयो? यो त जानाजान फसाइएको हो, यस्तो हुनु हुँदैन। यदि यो चाहिँ के भन्दा पीडितलाई त्यो खालको पीडा भएको थियो भने तत्कालै तत्समयमा कानुनी चाहिँ उपचारमा किन जानु भएन, अहिले आएर किन जानुभयो? यो षड्यन्त्रपूर्वक फसाइएको हो, पल्सा निर्दोष छन्, किन फसाइयो भनेर आम जनता र दर्शकहरूले यसरी बुझेको अवस्था हेर्नुहोस्। तर कानुनले के भन्छ सुन्नुहोस्, होइन यसो उत्रिनु होइन, एउटा कुरो के छ भने समर्थन गर्नु अपराध होइन नि त।
पल्साको न्यायका लागि मानिसहरू उत्रिनु सही हो कि गलत हो, यो बताउनुहोस् त।
समर्थन गर्ने, ताली बजाउने, एउटा मान्छेको व्यक्तित्व, नेतृत्व, उसले दिएको चाहिँ समाजलाई दिएको चाहिँ एउटा भनौँ न प्रतिष्ठा, गरिमा अनि यो योगदान आदि कुराहरूलाई, फिल्मी जगत होइन, यी सब कुराहरूलाई सम्मान गर्नु नै पर्दछ। यसमा पनि उतापट्टि एउटा गायिका जसले आफ्नो मिठो स्वरले चाहिँ एउटा चाहिँ आफ्नो सङ्गीत भरेकी छन्, त्यो चाहिँ के भन्दाखेरि त्यो गलाले चाहिँ के भन्दा त्यो फिल्ममा ठुलो कला थपेको छ, उनी पनि कम भनौँ धन्यवाद र चाहिँ एउटा ऊ पनि राष्ट्रकी गहना नै हो नि, गायकीलाई पनि सम्मान गर्नुपर्छ।
यहाँ कुरा कहाँनिर बिग्रिया छ यो पल्सा प्रकरणमा चाहिँ त्यसो भने?
तथापि कहाँ भन्दा मैले कहाँनिर बिग्रो भन्दा एक आपसमा जुन एउटा समझदारी थियो, समझदारी थियो, तपाईँ र मैले अब एउटा समझदारी गऱ्यौँ, एउटा समझदारी दुईजनाले गरियो। समझदारीमा के थियो भन्दा एउटा समझदारी हामीले एउटा व्यापार गऱ्यौँ, व्यापारमा चाहिँ के भन्दा महिनामा 1 लाख रुपियाँ चाहिँ आम्दानी भयो भने आधा आधा बाँड्ने भनेको थियो। तर तपाईँले भन्नु हुँदैन, मैले 75, मैले 40% 60% मैले खान्छु, 40% दिन्छु भनेपछि तपाईँले बर्बाद भएन। तपाईँले 10% मलाई ठग्न खोज्नु, त्यो भनेको असम समझदारी 50-50 50-50% समझदारी भइदियो भए यो ब्रेकअप हुँदैन त्यो। अब 60 र 40 को कुरा हो। अब तपाईँले मलाई के गर्नु भन्दाखेरि अब तपाईँ 10% खाएर मलाई त तपाईँले 40% मात्रै दिनुभयो, 60 तपाईँले खानुभयो।
जति पर्सेन्ट खा पनि पल्सालाई नै अन्याय पर्यो भनिरहेका छन् धेरै जनताहरूले, यो कारण के हो बताउनुहोस् त।
होइन, मेरो भनाइ तपाईँले ऊ बुझ्नु भएन, मैले तपाईँलाई प्रश्न भने यसमा जनतामा दर्शक सम्मानित मतलब नागरिकहरूलाई तपाईँकै टेलिभिजनद्वारा अनुरोध गर्न म चाहन्छु, म कुनैको पक्षमा होइन, न्यायको पक्षमा हो। र न्यायालयमा विचाराधीन भएको संवेदनशील मुद्दा हो। त्यसमा मैले फसेला हुन्छ, सजाय हुन्छ, जरिमाना हुन्छ यावत भन्न सक्ने अवस्था होइन, भन्न पनि मिल्दैन।
तर यो केस यसरी अगाडि बढ्नुपर्छ भनेर तपाईँको एउटा भिजन होला नि होइन?
अब जनताले प्रश्न एउटा चिरफार के भने जनताको बुझाइ के भने जनतालाई कानुन बुझेका छैनन्। हेर्नुहोस्, कानुनी बाटो र पाटो केही पनि थाहा छैन। हेर्नुहोस्, नै भन्न खोजे मतलब अधिकतम जनताहरूले के तपाईँको के बुझ्ने?
जनताले केही बुझेको छैन त्यसो भने?
अब सभासद भवनमा त्यो संसद गणतान्त्रिक सांसद भवनमा एउटा संसदले बोलेको छ, कृषि विज्ञान देश हो, ल नेपाल कृषि प्रधान देश हो भन्ने क्षमता नराख्ने संसद, जो एउटा संसद सभासद एउटा देशको राष्ट्रपति र प्रधानमन्त्री भन्ने क्षमता राख्छ भने यस्ता अनपढ अनभिज्ञ होइन गवार व्यक्तित्वको चाहिँ नेतृत्वमा चलेको चाहिँ यो भनौँ शासन प्रणाली हो। सत्य बोल्नु नै पर्दछ।
म्यादी प्रहरीमा चाहिँ भर्ना हुनुभन्दा
अब मेदी प्रहरी हेर्नुहोस्, आज देशको चाहिँ एउटा बच्चा बोकेर चाहिँ गइरहेछ, बच्चा बोकेर गइरहेछ, ठेलम ठेल भइरहेछ।
जनप्रतिनिधि हुन सजिलो छ होइन त?
हेर्नुहोस् भने देशको अवस्था, युवाको चाहिँ यो रोजगारको चाहिँ पराकाष्ठा कतिसम्म घातक रहेछ विश्व जनमानसले हेरौँ कि नेपालमा चाहिँ त्यत्रा कल कारखाना किन बेचे यिनीहरूले? चाहिँ नेपालमा गणतन्त्र आयो, गणतन्त्र तपाईँलाई के दियो?
जीर्ण भए त गगन थापाज्यूले भनिसक्नु भएको छ नि, जीर्ण भए सबै कल कारखाना घाटा पर्नुभयो।
के भयो? गलत। यो हेर्नुहोस्, एउटा कुरो के भन्दै तपाईँलाई प्रश्न भन्छु, दुईवटा कुरा सिद्धाउँछु। एउटा के भन्दा जनतालाई तत्काल किन भन्दाखेरि यो घटनालाई कारबाहीमा नायिका जानु भएन, पल शाहलाई किन फसाइयो भन्ने कुरामा जनावाज र समर्थन पलजीको पक्षमा हो, यो सत्य पनि हो, सुन्नु नै। तथापि के तपाईँ कानुनले के भन्यो त? अब हदम्याद कति दियो कानुनले? एक वर्षभन्दा कम त एक वर्ष त नागेको छैन।
एक वर्ष।
हदम्याद अन्तर्गत अब मलाई जबरजस्ती गर्ने गर्नु जाहेरी गरिसके प्रहरीले अनुसन्धान गर्ने किन गर्ने? कानुन बमोजिम अनुसन्धान गर्नु पनि पाटो देखियो हो कि त्यो खालको चाहिँ परिस्थितिले गर्दाखेरि जनमानसमा चाहिँ के भन्दा कानुनी पाटो र बाटोमा अलिकति भनौँ न कतिपय मानिसमा नबुझेको यथार्थता हुनसक्छ। हेर्नुहोस् होइन, किन भन्दा प्रहरीले चाहिँ एक वर्ष नागेपछि चाहिँ जाहेरी आएको भए त प्रहरीले चाहिँ अनुसन्धान गर्न त मिल्दैन त। कानुनी बाटो, व्यवहारिक बाटो, सोसियल चाहिँ एउटा मुभमेन्ट, एउटा समर्थनका कुराहरू यसरी आएका हुन् दीपकजी। जसरी तपाईँको चाहिँ के भन्दा अब जति एमसिसीकै कुरा गर्नुहुन्छ भने अब चाहिँ देशको होनहार युवा गगन थापाले अब तपाईँको रोस्टममा आएर व्याख्यात्मक टिप्पणीबाट नाटक मञ्चन गरेर जनतालाई भ्रममा पारेर होइन व्याख्यात्मक टिप्पणी लागू गरेर तपाईँको चाहिँ 56 अरब चाहिँ अमेरिकाले दियो, भोलि चाहिँ यो वान बेल्ट रोडकोमा चिनबाट चाहिँ 60 मागौँ, भोलि ट्रान्समिटर लाइन लिएर नेपालमा खत्तै पानी खान्छ चाहिँ गोरखपुरमा गएर त्यहाँ चाहिँ भारतबाट चाहिँ के भन्दा 80 लाख चाहिँ के अरे 80 अरब मागौँ, त्यसपछि आएर बेलायतमा जाउँ होइन 90 अरब मारौँ। यस्तो चाहिँ नि भिखले, भिख भनेको कुरो एक छाक चढ्छ, दुई छाक चढ्छ, भिखले देश बन्दैन। हामी स्वयं समर्थ भएर देशका युवाहरूले देशमा आफ्नो भविष्य र भाग्यको आफ्नो 10 नङ्ग्राले कोरेर यो देशको नेपालको नेपाल आमाको आँचलमा बसेर देशलाई समृद्ध बनाउने सपना मात्रै होइन, हकिगत रूपमा व्यवहारिक रूपमा अगाडि आउनु पर्दछ। तब मात्र देश बन्छ, होइन भने देश त चाहिँ अघोषित चाहिँ के भन्दा देश त चाहिँ लिलाम भइसकेको अवस्था छ। एउटा यसलाई बचाउने, अझै पनि बचाउने एउटा ठुलो शक्ति भनेको जनता हो, अरू विकल्प छैन दीपकजी। हेर्नुहोस्
हामीले अन्तर्वार्ता गर्दा गर्दा चाहिँ पल शाहलाई चाहिँ थुनामा पठाउन आदेश भनेर चाहिँ एउटा प्रतिष्ठित अनलाइन पोर्टलले चाहिँ भनेको अवस्था छ, के भन्नुहुन्छ?
हो, यसमा मैले तपाईँलाई भने, तपाईँले जस्तै यो कानुनले परिभाषा गरेको कुराहरूलाई मैले तपाईँले व्याख्या विश्लेषण गरेँ। अब तपाईँको के हुन्छ सुन्नुहोस् होइन, अब त्यहाँनिर मैले भन्दै थिएँ, अब बहस चलिरहेको अवस्था छ।
पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भनेर भनेको छ।
अब अदालतबाट के हो भन्दा सबुत प्रमाणको भारमा चाहिँ के भन्दा पल शाहबाट होइन, अब उनको विपक्षमा होइन भनौँ के भन्दा आरोप भनौँ के भन्दा पीडितको पक्षमा चाहिँ नि होइन त्यो प्रमाण जुट्यो। न्यायमूर्तिबाट के हो पूर्वपक्षको लागि थुनामा राख्ने आदेश जिल्ला सम्मानित जिल्ला अदालत तनहुँबाट नायक चाहिने पल शाहलाई थुनछेक गर्ने आदेश चाहिँ प्राप्त भयो। अब त्यो थुनछेक भनेको के भन्दा अब उहाँलाई चाहिँ के भन्दा कारागारमा लगेर राखिन्छ हो कि होइन। अब पूर्वपक्षमा ल्याएर राख्दाखेरि जरिमाना तोकेको अवस्था छैन। अब त्यो जरिमाना तोक्नको लागि तपाईँको केही समय सर्टेन कानुनले परिभाषा गरेको 3 महिना 6 महिना 1 महिनापछि तपाईँको के हुन्छ फेरि बहस पैरवी हुन्छ र उहाँलाई के कति सजाय दिने त्यो समय भनौँ कैदको चाहिँ नि भनौँ न समय तोकिन्छ। हेर्नुहोस्, यो पूर्वपक्षको लागि मात्र थुनामा पठाएको अवस्था हो। उहाँलाई यति जरिमाना यति वर्ष जेल कैदको चाहिँ उभा छैन। जस्तो पनि यो पनि पूर्वपक्ष पनि अ काइन्ड अफ इन्भेस्टिगेसन हो, हेर्नु बुझ्नु नि।
कृष्ण जोशीलाई चाहिँ 1 लाख रुपियाँ धरौटी माग गरेको छ भनेर भनिसकेपछि कृष्ण जोशी चाहिँ निस्किन पाए।
कृष्ण जोशीलाई त हामीले चाहिँ के भने कृष्ण जोशी यसमा चाहिँ जो जो चाहिँ उनका म्यानेजरले चाहिँ जो कुराहरू चाहिँ बाहिर त्यसरी ल्यायो, अलिकति अफवाह फैल्यो, समाजमा चाहिँ एउटा वितृष्णा अथवा अराजकता भएको हुनाले उनलाई पनि अनुसन्धानको दायरामा पर्छन् भनेर हामीले पहिले भनेकै थियौँ। अनुसन्धानको दायरामा अब उनको चाहिँ के भन्दा यो ह्याट्रिक अथवा यो बदनियतपूर्ण चाहिँ प्रचार प्रसार चाहिँ गरेको हुनाले उहाँलाई 1 लाख रुपियाँ जरिमाना नाइ धरौटी लिएर चाहिँ सम्मान्य अदालतले छोडेको हुनुपर्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, यो तपाईँबाटै सुनिएका कुराहरू र यस्तो यो पाटोबाट यो हुन्छ भन्ने मैले तपाईँको टेलिभिजनद्वारा दर्शकहरूलाई जानकारी गराउन चाहेको अवस्था हो दिपकजी।
अब यो पल शाह प्रकरणको बारेमा लगभग यो डिसिजन पनि हामीले यो अन्तर्वार्ता गर्दा गर्दै पल शाह प्रकरणको डिसिजन तनहु सम्मानित अदालतबाट चाहिँ आज डिसिजन आइसकेको छ। अब यो विषयमा चाहिँ तपाईँको धारणा के छ? अब त तपाईँ स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति राख्न सक्नुभयो।
छैन, मेरो धारणा के छ भन्दाखेरि अब धारणा स्वतन्त्र भन्दाखेरि मैले चाहिँ के भन्दा व्याख्यान्तरमा गलत व्याख्या गर्न मिल्दैन। अब यो तपाईँको त्यत्रो चाहिँ यति समय लाएर अनुसन्धान भयो होइन, अनुसन्धानमा चाहिँ विभिन्न प्रकारका घटनास्थल, बयान, साक्षी, अब तपाईँको चाहिँ voice, audio, video, messenger होइन, यो अब चाहिँ अब विभिन्न खालको चाहिँ च्याटदेखि लगाएर सबै कुराहरूलाई प्रहरीले अनुसन्धान गर्यो। अनुसन्धान पश्चात के भन्दा प्रमाणले चाहिँ के भन्दाखेरि तपाईँको पल शाहबाट चाहिने भनौँ न गायिकालाई होइन प्रताडित गरिएको अथवा जबरजस्ती करणी गरिएको प्रमाणित भएको देखियो। त्यो प्रमाणकोलाई भारको कारणले चाहिँ के भन्दा चाहिने पल शाहलाई पूर्वपक्षको लागि चाहिने जेलमा चाहिने चलान गर्ने फैसला सम्मानित अदालतले गर्यो भने कृष्ण जीसी उहाँका चाहिँ म्यानेजरले एउटा ह्याकट्र्याक गरेको उसमा चाहिने 1 लाख रुपियाँबाट जरिमाना दिएर चाहिँ तारिकमा छोडिएको अवस्था रह्यो। उहाँ पनि सफाइ दिएको अवस्था होइन, कृष्ण जीसीलाई तारिकमा छोडिएको अवस्था हो। या प्रत्येक महिना तारिक लिन जानुपर्ने कुराहरू आउँछ।
हजुर।
अब पल शाहलाई के भन्दाखेरि पूर्वपक्षको लागि मतलब जेलमा चलान गर्ने फैसला भएको अवस्था हो। कति वर्ष, कति महिना, कति दिन भन्ने कुरो चाहिँ स्पष्ट नभएको अवस्था छ। यो चाहिँ दिन, मिति, समय तोक्ने के हुन्छ, अर्को पेशीमा के हुन्छ भन्दाखेरि सम्मानित अदालतबाट तोकिने एउटा कानुनी पाटो र विश्लेषण रहेको छ। मैले कानुनकै आधारमा यहाँकै टेलिभिजनद्वारा चाहिँ म जानकारी गराउन चाहेको यथार्थ पनि हो। हेर्नुहोस्,
भनेपछि अब पल शाह प्रकरण अझै जटिल बन्दै गयो। अब तनहुले नै पल शाहलाई चाहिँ फुल स्टप लगाइदिएको अवस्था रह्यो होइन त?
अब यस्तो छ, तनहुबाट त अनि एउटा तनहुबाट दुईवटा मुद्दा दर्ता भएको अवस्था छ र तनहुबाट तनहुको सम्मानित अदालतबाट ती कुराहरू देखेर पूर्वपक्षको लागि चाहिँ चलान भएको अवस्था छ भने नवलपुरको चाहिँ अदालतबाट के डिसिजन आउँछ?
नवलपुर जानै परेन।
That is the main we should be wait about the decision for justice.
तर नवलपुरबाट उन्मुक्ति पाए पनि यता तनहुले त रोक्ने भयो नि होइन यो केसमा?
हेर्नुहोस्, होइन त यस्तो हो के छ भन्दाखेरि अब मुद्दा दुईवटा भइसकेपछि के हुन्छ भन्दाखेरि एउटा कानुनले के भन्छ भने एउटा ठगी गर्यो, बुझ्नु, एउटा ठगी गर्यो, एउटा डाका गर्यो, एउटा चोरी गर्यो। चोरीको मुद्दा सिद्धिएपछि के हुन्छ? डाकाको प्रभावित हुन्छ। डाका मुद्दा सिद्धिएपछि के हुन्छ भन्दाखेरि ठगीको मुद्दा हुन्छ। अब अर्को मुद्दा पनि त्यसले गरेको भनौँ यो तपाईँको चाहिँ आर्थिक कारोबारमा तपाईँको चाहिँ के भन्दाखेरि वित्तीय होइन कारोबार गरौँ, अब ब्याङ्किङ कसुर कारोबार गरौँ, तिनवटा मुद्दा सिद्धाएर के गर्नु पऱ्यो, ब्याङ्किङ कारोबारलाई पनि कारोबार के हुन्छ त्यसरी step by step clear clear गर्दै जानुपर्ने अवस्था बन्छ। हेर्नुहोस्, कानुनले त्यसरी परिभाषा गरेको छ।
अब पल शाहलाई यो तनहुको यो तनहु जिल्लाले चाहिँ थुनामा राखेर नै नवलपुरले फेरि कारवाही गर्छ होइन त अबको दिन?
हेर्नुहोस्, होइन नवलपुरले अब चाहिँ यसै चाहिँ नि एउटै वारदातको एउटै व्यक्तिबाट परेको चाहिँ नि अब निवेदन हो भने अब छुट्टै छुट्टै पऱ्यो भने त छुट्टै छुट्टै प्रकृति हुन्छ।
एउटै व्यक्तिबाट त हो नि, एउटै व्यक्ति त हो नि।
एउटै व्यक्तिबाट परेको खण्डमा यो कुराहरूले बयान पनि एउटै भयो।
हो।
मैले चाहिँ के भन्दाखेरि यसरी फल्ना फल्ना ठाउँ गएर हाम्रो समागमन भएको थियो भन्ने कुराहरू त बयान त एउटै काम गर्यो। त्यो कुरालाई चाहिँ के भन्दाखेरि अब यही फर्स्ट एन्ड लास्ट चाहिँ नि एउटा यहीँबाट डिसिजन हुनसक्छ। त्योभन्दा पनि अरू गम्भीर प्रतिकृति देखियो भने उताबाट पनि अर्को खालको चाहिँ भनौँ निर्णय हुनसक्छ। हेर्नुहोस्,
सजाय चाहिँ कसरी हुन्छ? अब यहाँ तनहुले चाहिँ 14 वर्ष सरकारी वकिलले 14 वर्ष जेल सजाय चाहिँ पल शाहलाई तोकिएको छ भने त्यसै गरी उहाँको चाहिँ म्यानेजर कृष्ण जोशीलाई 1 लाख रुपियाँ धरौटीमा चाहिँ अहिले छोडिएको छ। अब यहाँनिर 14 वर्ष तनहुले 14 वर्षको सजाय तोकिएको छ। अब यो अझै पनि उच्चमा
तोक्या छैन, पूर्वपक्षमा राखेका सजाय तोक्या छैन नि। ऊ त अहिले चाहिँ भनौँ अनुसन्धानकै क्रममा अब चाहिँ नि अदालत सम्मानन अदालतबाट चाहिँ नि भनौँ के भन्दाखेरि अब जेल सजाय होइन फैसला भएको छ।
माग गरिएको छ। सरकारी वकिलले माग गरियो होइन त सर?
त्यो माग होइन, सरकारी वकिलले माग गर्ने पैरवी गर्ने छँदैछ, पर यो त न्यायमूर्ति चाहिँ न्यायाधीशज्यूबाट चाहिँ होइन न्यायमूर्तिबाट भएको आदेश हो यो।
यो उच्च अदालतमा जाने सम्भावना देखियो, प्लस नवलपुरको छुट्टै सजाय भोग्ने र नि यता तनहुँको छुट्टै सजाय हुने, के हो यो बताउनुहोस् त तपाईँ पूर्व डिएसपीको हिसाबले।
अनि यसमा उच्च होइन यो त अब के हुन्छ होइन, यसमा के छ भने एउटै पात्र होइन, एउटा कुरो के भने कानुनका 9वटा आँखा हुन्छन् हेर्नुहोस्, कानुन र 9वटा सिंह भन्छ।
हजुर।
तर मेरो चाहिँ अनुभव र भनौँ एउटा चाहिँ अनुसन्धान प्रक्रिया भनौँ, विगतमा हामीले पनि यस्ता दर्जनौँ केसहरू अनुसन्धान गरेको अवस्थामा एउटै पात्र र एउटै चाहिँ व्यक्तिको परिस्थितिबाटै घटनाक्रम जन्मेको हुँदा यही चाहिँ तनहुँको चाहिँ जुन एउटा जे निर्णय हुन्छ त्यही नै एउटा के भन्दा यो घटनामा चाहिँ अन्तिम नै निर्णय हुन्छ हेर्नुहोस्। अर्को कुरो चाहिँ यसमा के भन्दा चित्त नपुगेको खण्डमा होइन 18 नम्बर बमोजिम पुनरावेदन होइन उच्च अदालतमा जाने प्रचलन छ। यो चाहिँ जिल्ला अदालतबाट चाहिँ के भन्दा न्यायपूर्ण चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ नि भनौँ भएन भन्ने खालको चाहिँ नि यदि आरोपित पक्षबाट होइन त्यो हुन्छ भने उच्चमा जाने चलन छ। उच्चबाट पनि चाहिँ के भन्दा होइन जिल्लाले गरेको सजा ठिक छ भन्ने कुरा आयो भने सर्वोच्च अन्तिम अदालतको पनि अदालत सर्वोच्च अदालतमा जाने पनि प्रावधान छ। जो कानुनले भनेको कुरो म तपाईँलाई भन्दैछु हेर्नुहोस्।
पल्सा प्रकरण सर्वोच्चसम्म जाने सम्भावना देखियो।
त्यो त अब हेर्नुहोस्, अब के भन्दाखेरि त अधिकार हो हेर्नुहोस्, किन भन्दाखेरि कुनै अपराधकर्मीलाई थुन्सेकमा पठाइयो भने उसले आफ्नो प्राइभेट वकिल राख्न पाउने, भेट्न पाउने, त्यो त कानुनले सुविधा दिएको छ नि। अब जेल भनेको कुनै के भन्दा त्यहाँ गएर चाहिँ मान्छेलाई ठटाउने पिट्ने मिट्ने गर्ने त एउटा प्रायश्चित्त गर्ने, सिक्ने, ध्यान गर्ने होइन, ज्ञान सिक्ने, यदि गल्ती भएका छन् ती गल्तीलाई प्रायश्चित्त गर्ने, किताब लेख्ने होइन। ठुल्ठुला जति नेताहरू छन् सब जेलै पसेर त नेता भयो नि तपाईँको। जेल भनेको त कुनै त्यसलाई ठुलो कुरो मान्नेको अवस्था छैन, सुधार गृह हो।
सुधार गृह भयो।
आफूले गरेको गल्तीलाई प्रायश्चित्त गरेर होइन, मेडिटेसन गरेर सुध्रने, त्यहाँ जेलबाट निस्दाखेरि विज्ञ योग्य होइन, एउटा कवि लेखक होइन, विश्लेषक अब किताब लेखेर यो ठुल्ठुला इतिहास छन्, दर्शनहरू चाहिँ अगाडि आएका छन्। त्यसैले त्यो पनि अब के भने जेलमा जाँदैमा सबै कुरा जीवनै सिद्धियो भन्ने कुराहरू आउँदैन। त्यो एउटा सुधार गृह हो, गल्ती गरेकोलाई प्रायश्चित्त गर्ने, सुधार गर्ने एउटा स्कुल हो होइन। एउटा अब त्यो स्कुलको रूपमा चाहिँ स्कुलिङ पनि गर्नुपर्दछ र सरकारले पनि जेलमा चाहिँ सरसफाइ, मेन पावरहरू कति राख्ने, के गर्ने, त्यहाँ भएको अनियमितता, सामानमा चाहिँ महँगाई, चौकीदारी प्रथाको चाहिँ प्रोत्साहन होइन, त्यहाँ भएको चाहिँ विभेदकारी नीतिलाई पनि एउटा चाहिँ के भन्दा अब समानुपातिक न्यायको रूपमा जेलमा रहेका पनि मान्छे हुन् होइन भने तिनीहरूको सुविधा सम्मान होइन दिनुपर्छ भन्ने हाम्रो चाहिँ सरकारसँग माग पनि हो। त्यो सुधार हुनुपर्छ। जेल गृह सुधार नभएको खण्डमा के हुन्छ र जेल गृह सुधार नभएको खण्डमा मान्छेको के हुन्छ फेरि सोच चिन्तन नै पृथक ढङ्गबाट अपराधीकरणबाट चाहिँ मानसिकताको चाहिँ उपज भएर उसले चाहिँ जेलबाट छुटेपछि अर्को अर्को अपराध गर्न सक्नु पर्दछ। हाम्रो जेलहरूमा चाहिँ के सरसफाइदेखि लिएर मान्छे चाहिँ 10,000 राख्ने ठाउँमा 2000 राखेको छ होइन, त्यो खालको परिपाटी छ। त्यो एउटा व्यवस्थापन सम्पादन र त्यहाँ जेलमा जाने मान्छेलाई पनि एउटा अपराध चाहिँ जनावरको रूपमा नहेरेर एउटा मानवताको रूपमा होइन हेर्नुपर्ने चाहिँ राज्यको चाहिँ दायित्व बन्छ। यो चाहिँ संवेदनशील पार्ट हो। यसमा चाहिँ स्वयं गृह मन्त्रालयले अनुगमन टोली खटाएर यसलाई व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई लाग्दछ र सरकारलाई यसतर्फ चाहिँ अलि भनौँ क्रियाशील हुन हाम्रो ध्यान आकर्षण आग्रह पनि हो दिपकजी।
पूर्व डिएसपी साहब, अब अन्तिममा चाहिँ नेपालमा चाहिँ तपाईँ एउटा पूर्व डिएसपीको हिसाबले नेपालमा कुनै पनि व्यक्ति चाहिँ जेल गइसकेपछि ती व्यक्ति चाहिँ सुधार भएर आउँछ कि ती व्यक्ति अझै उग्र रूपमा चाहिँ अपराधी भएर निस्किन्छ नेपालको हकमा, यो बताउनुहोस् त।
एउटा दुईवटा होइन दुईवटा कुरा छ। जस्तै हाम्रो चाहिँ सम्मानित चाहिँ नि पूर्व सभामुख कृष्णबहादुर महरा चाहिँ होइन रोशनी काण्डमा चाहिँ जेल पनि पर्नुभयो, घटनाक्रमले देखायो।
हजुर।
उहाँले चाहिँ मैले भनेको याद छ होइन, it may be wrong it may be right भन्दा I am right, किन भन्दा मैले सुनेको कुरा हो होइन। जेलमा चाहिँ त्यति सुधार छैन, त्यहाँ त कस्तो भन्दाखेरि धेरै चाहिँ नि केही पर्सेन्टेज चाहिँ बनावटी चाहिँ नि वारदातमा पनि जेल सजाय भोगिरहेका रहेछन्, यसलाई सुधार हुनुपर्छ, तिनीहरूले उन्मुक्ति पाउनुपर्छ भनेर उहाँले चाहिँ बोल्नु भएको थियो। हेर्नुहोस्, रहेको छ भन्दा यदि चाहिँ नि कसैले हत्या नै गरेर होइन बलात्कारी गरेर गयो भने त उसले प्रायश्चित्त गर्छ, किन भन्दा उसलाई महसुस हुन्छ मैले गल्ती गरेको थिएँ, मैले सजाय पाउनुपर्छ भनेर उसले स्वीकार पनि गर्छ, प्रायश्चित्त गर्छ र भावी दिनमा आफ्नो चाहिँ भनौँ सुधार गृहबाट निस्किसकेपछि आफ्नो जीवनलाई पृथक ढङ्गबाट समाजमा चाहिँ उसले आफूलाई प्रतिष्ठा बनाउँछ भने यदि बनावटी रूपमा तपाईँलाई प्रतिशोधको आधारमा यदि कसैलाई बनावटी रूपमा होइन, हामीले त अब त्यस्तो देख्दैन हेर्नुहोस्, अब नभएको कुरा त होइन, प्रमाण सबुत प्रमाणसहित कारवाही गरेको अवस्था छन् होइन। त्यो उनीहरूले त्यो आएका कुरालाई हेर्दाखेरि यदि चाहिँ निरपराध मान्छेलाई अपराधी बनाएर जेलमा लगेर राखिन्छ भने उसको चाहिँ मानसिकता चाहिँ अपराधजन्य मानसिकता भएर चाहिँ निस्किन्छ हेर्नुहोस्, उसको सुधार हुँदैन हेर्नुहोस्, शोभराज चाल जस्तै कुराहरू आउँछन् हेर्नुहोस्।
खुङ्खार अपराधी हुन्छ।
किनभने अब शोभराज चार्ल्स त गरेकै हो, ऊ त माइन्डमा हेर्ने त is the great हेर्नुहोस्, किनभने दुनियाँ पुलिसलाई, संसारको पुलिसलाई छक्काएर चाहिँ कोही मारेको छ, कोही लुटिएको छ, कोही चाहिँ आर्थिक अपचलन गरेको छ, कोही पासपोर्ट चेन्ज गरेको छ, वा दिमाग त हेर्नुहोस् न अझै पनि अब भने त्यस्तो खालको चाहिँ च्यालेन्ज दिने अपराधी पनि छन् नि, छैन तपाईँको होइन, शोभराज चार्ल्सहरू छ कि छैन?
नेपालबाट हत्ती छिराउँछु भनेका थिए।
त्यो हुनाले चाहिँ के भन्दा निरपराधी मान्छेलाई दोषी बनाइएको खण्डमा चाहिँ ऊ चाहिँ भावी दिनमा चाहिँ के हुन्छ भन्दा अझै चाहिँ खतरनाक चाहिँ अपराधकर्मी भएर जन्मिन्छ। यो दोहोरो सत्य हेर्नुहोस्। यसमा चाहिँ राज्यको पक्षले भन्दा मलाई यो भनौँ अहिलेको घटनाक्रमलाई भने होइन, समग्र घटनाक्रमलाई भन्न खोजेँ मैले होइन।
नेपालको जेलमा त्यस्तो व्यक्तिहरू परेका छन् कि छैनन् जस्तो लाग्छ एउटा कानुनी बाटा र पाटाको हिसाबले?
अब यस्तो सत्य बोल्नुपर्छ, होइन, एउटा जिम्मेवार मान्छेले जिम्मेवारीपूर्ण तरिकाले बहस गर्नुपर्छ। हेर्नुहोस्, नदेखेका कुराहरू हाम्रो कार्यकालमा त हेर्नु बनावटी गरिएन। हेर्नुहोस्, हामीले चाहिँ 200-300 हतियारसहित बमसहित चाहिँ मान्छेले प्रमाणसहित हाले होला। अब हाम्रा गाडीमा बम पनि फाले होला, इन्काउन्टर पनि भयो होला, दोहोरो भिडन्त पनि भयो होला, त्यो विभिन्न खालको हाम्रो प्रमाणसहित गरेका कुराहरू छन्। अब हामीले त त्यस्तो गरेनौँ, अब त्यस्तो होला जस्तो मलाई लाग्दैन।
डनगिरी थियो होइन तपाईँको कार्यकालमा त?
अब आयो कस्तो डनगिरी भन्नुहुन्छ भने ए तपाईँले मलाई गोली हान्ने, मैले हेरेर बस्ने, ठोक्नु परेन, त्यो खालको कुरो हो नि। इन्काउन्टर भने गुन्डागिर्दी होइन, होइन त होइन, हाम्रो कार्यकाल सिस्टम थियो, पद्धति थियो, राजनीति थियो, दूषित राजनीति थिएन।
होइन, त्यो बेलामा त गुन्डागर्दी धेरै चलफल थियो नि तपाईँको कार्यकालको समयमा। तर गुन्डाहरूले धेरै थर्काउँथे नि त्यो बेलामा होइन?
हेर्नुहोस्, थर्काउने कुरो होइन।
प्रहरी पनि डराउँथे भन्थे।
त्यो बेलामा एउटा सिपाही चाहिँ तपाईँको जाँदा गाउँमा जाँदा सम्मान हुन्थ्यो, इज्जत हुन्थ्यो, मान्छे डराउँथ्यो, अनुशासन थियो। एउटा चाहिँ के थियो भन्दाखेरि एउटा बन्दुक पड्क्यो भने आयोग गठन हुन्थ्यो। हेर्नुहोस्, हत्या हिंसा हुँदैन थियो, सब सुरक्षित थिए, सम्मानित थिए, इज्जत थियो, मर्यादा थियो, आदर्श थियो, नैतिक चरित्र थियो, स्वच्छ समाज थियो, समाजबाट आचरणशील समाज थियो, अनुशासित समाज थियो, सभ्य समाज थियो। आज अक्रान्त अशान्त यस्तो खालको चाहिँ घटनाहरू के हो, सिस्टमले ल्यायो, नेतृत्वले चुक्यो। हेर्नुहोस्, त्यो उनीहरूले के भन्दा प्रहरीलाई पनि राजनीतिकरणमा मुछियो। त्यो बेला समाज अक्रान्त अशान्त भएको अवस्था पनि हो दिपकजी। त्यो बेला यो बेला के को डनगिरी, डनगिरीको अर्थ के
तर धनजी कुमारहरू चरी, त्यो बेलामा त डनगिरी थियो नि होइन? चरी थियो, चक्रे मिलन भनिन्थ्यो, दिपक मनाङ्गे भनिन्थ्यो।
होइन? तिनीहरू थिए, अब उनीहरूले आफ्नो सजाय पाए, कोही इन्काउन्टर भए त देखेको कुरा हो नि त्यो त। अब हामीले हेर्नु, अब तपाईँले बुझेकै कुरालाई मलाई किन कोट्याउनुहुन्छ हेर्नुहोस् होइन। अपराध होइन, डनगिरी, डन भनेको त्यो शब्दमा त्यो नायक हो, राम्रो काम गर्ने डन भन्छ। यहाँ त के गुन्डागर्दी गर्ने, लबी उठाउने, भत्ता उठाउने, लबी सबी उठाएर अब नेतालाई पोस्नेलाई पो डन भने।
अहिले त प्रहरी नै डन भयो भन्छन् नि जनताहरूले।
कसरी प्रहरीले कानुनभन्दा बाहिर जान मिल्छ? कानुनले घेरेको छ नि उसलाई, कानुनलाई वर्दीले घेरेको हुन्छ, कानुनभन्दा बाहिर प्रहरी जान्छ भने।
तर प्रहरीले डनगिरी देखायो
कानुनलाई कार्यान्वयन गर्ने एउटा निकाय, कानुनलाई कार्यान्वयन गर्ने एउटा चाहिँ प्रहरी, जहाँ चाहिँ प्रहरीको उपस्थिति हुन्छ त्यहाँ राज्यको उपस्थिति हुन्छ भने त्यो महत्त्वपूर्ण अङ्ग डनगिरीमा जान्छ भने कसरी उठ्यो, कसरी डन, कसरी उठ्यो?
हो, तर त्यो प्रश्न किन उठ्यो? त्यो किन उठ्यो प्रोटेस्ट त?
कानुनले डनगिरी गर्यो, कसलाई के गर्नु भन्नुहोस् न?
अहिले चाहिँ त प्रहरी नै डनगिरी बने, प्रहरीले विभिन्न एटिट्युड देखाए भन्ने खालको कुरा भन्छ
गल्ती गर्ने त कारवाही भएकै छ नि, प्रहरीले गल्ती गर्ने प्रहरीलाई कारवाही भएकै छ। अब प्रहरी भनेको एउटा के भन्दा तपाईँको चाहिँ अनुशासित, मर्यादित र कानुनलाई कार्यान्वयन गर्ने, समाजलाई शान्ति सुरक्षा प्रदान गर्ने, 24 घन्टा खटेर तपाईँलाई सुताएर तपाईँको गेटमा चौकीदारी गरेर बस्ने सुरक्षा निकायलाई तपाईँले चाहिँ डनगिरी र चाहिँ के भन्दाखेरि गुन्डागिरी भन्न मिल्छ दिपकजी?
हो संस्था। प्रहरी बिना केही हो।
तपाईँ यस्तो मान्छेले कसले भन्यो?
तर मैले भने होइन नि, यो त जनताले भनेको कुरा चाहिँ मैले भनिरहेको छु।
जनता, कुन जनताले भन्यो? कुन जनता, नाम के हो, ठेगाना के हो, उसको वतन के हो, नाम भन्नुहोस् न मलाई। जनताले भन्यो, जनता टाउका हाल्ने को जनताले भन्यो? फलानु नाम गरेकोले भन्नु पर्यो भन्नु न, फलानु जिल्ला, फलानु ठाउँ, फलानु वडामा बस्नु भन्नु भन्नु।
धेरै जनताले भनिरहेका छन्, धेरै जनताले प्रहरीहरूले चाहिँ आफ्नो मनमानी हिसाबले चाहिँ विभिन्न डनगिरी देखाए होइन।
मनमाने कानुनले प्रहरीले बाँधेको छैन, डिबी लामा जेल गएको होइन, कस्तो कुरा गर्नुहुन्छ? आइजी जस्ता मन्त्री जस्ता मान्छे जेल गएका छन्, कानुन त कानुन सभामुख जस्तो मान्छे जेल गएका छन् भने तपाईँले कसरी डनगिरीको कुरा गर्नुहुन्छ?
हो
प्रहरीले कानुनलाई कार्यान्वयन गर्ने, राज्यले दिएको कानुनलाई कार्यान्वयन गर्ने, आन्तरिक सुरक्षा कवच हेर्नुहोस्।
हो,
र तपाईँले सोच्नुहोस्, तपाईँलाई सुताएर रातभरि चाहिँ नसुतेर भनौँ आफ्ना बालबच्चा आफ्नो श्रीमतीलाई छोडेर रातभर अहोरात्र ड्युटी गर्ने प्रहरीलाई तपाईँले डनगिरी र गुन्डागिरी भन्न सक्दैन। यो फिर्ता लिनुहोस्।
विभिन्न चाहिँ सुनकाण्डमा फसेको होइन प्रहरीहरू, त्यसै गरी चाहिँ
होइन, काण्ड त हुन्छ, सुन काण्ड, नुन काण्ड, यहाँ त काण्डै काण्ड, के काण्ड छैन।
विभिन्न इन्काउन्टर गरेको केसलाई पनि मानिसहरूले चाहिँ त्यही हिसाबले लिइरहेका छन्।
सुन्नु, तपाईँको चाहिँ होइन, सुन्नुहोस्, एउटा के भन्दा काण्ड त के के काण्ड भयो देख्नुभयो?
हजुर
वाइट बडी काण्ड, एनसिएल काण्ड, गुठी काण्ड, सुन काण्ड, नुन काण्ड, गलैँचा काण्ड, विधेयक काण्ड, काण्डै काण्ड छ नि यहाँ, काण्डै काण्ड छ। अब तपाईँको के दिलबन्धु के जग्गा काण्ड, यहाँ तपाईँको चाहिँ के भन्दा केबुल कार काण्ड, डिपार्टमेन्टल काण्ड, जहाज काण्ड, के काण्ड बाँकी छ?
हो।
दरबार काण्ड, निर्मला काण्ड, दरबार हत्याकाण्ड, मदन मन्दारी हत्याकाण्ड, सुशील कोइराला हत्याकाण्ड, राजा महेन्द्र हत्याकाण्ड, वीरेन्द्र राजाको वंशनाश काण्ड, काण्डै काण्डबाट ताण्डव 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 नृत्य भएको त देखिरहेको सर्वस्व छ।
कुन काण्डबाट के देशमा के भलो भएको छ?
प्रहरीले स्वतन्त्र रूपमा
के काण्ड काण्ड हुँदा हुँदै देशै काण्ड भइसक्यो।
प्रोटेस्ट। अब अन्तिममा चाहिँ एउटा प्रश्न, विशेष गरी प्रहरीलाई चाहिँ काम गर्नका लागि चाहिँ स्वतन्त्र रूपमा चाहिँ काम गर्ने वातावरण छैन भनेर धेरैले भन्नुहुन्छ। धेरै प्रहरी अधिकृतज्यूहरूले चाहिँ हामीलाई प्रभाव दबाब चाहिँ हुन्छ है, जसरी पनि मिडियाको अगाडि नभने पनि उहाँहरूले चाहिँ कुनै न कुनै हिसाबले चाहिँ प्रभाव र दबाब छ कि छैन नेपालमा?
यस्तो कुरो के छ भन्दाखेरि नेपाल प्रहरी विश्वकै अब्बल प्रहरी हेर्नुहोस् अनुसन्धानको क्षेत्रमा।
हो।
नेपाल प्रहरीलाई एउटा चौकीदार बनाइयो, उसको अधिकार सम्पूर्ण खोसियो। आज तपाईँ लाइसेन्स कसले दिन्थ्यो? नेपाल प्रहरीले दिन्थ्यो।
हो।
गाडीको ब्लु बुक कसले दिन्थ्यो? नेपाल प्रहरीले दिन्थ्यो। अध्यागमन विभागमा अहिले चाहिँ भिजिटिङ भिसा भन्दै नोट खाँदै छिराइरहेछ, त्यो अध्यागमन कसले हेर्थ्यो? नेपाल प्रहरीले हेर्थ्यो। वैदेशिक रोजगार कसले हेर्थ्यो? नेपाल प्रहरीले हेर्थ्यो। त्यो किन खोस्यो? हरेक चाहिँ फ्रन्ट लाइनमा काम गर्ने, कानुनलाई कार्यान्वयन गर्ने, जहाँ राज्यको उपस्थित, प्रहरीको उपस्थिति, राज्यको उपस्थिति ठान्ने, यिनीहरूको चाहिँ अगाडि पछाडि यिनलाई चाहिँ के गर्ने भन्दाखेरि सुरक्षा दिने।
प्रहरी
म त के भन्छु भन्दाखेरि तपाईँको जति भिभिआइपीहरू छन् ती भिभिआइपीहरूलाई यो सुरक्षा दिन बन्द गरौँ, भत्ता दिन बन्द गरौँ, गाडी दिन बन्द गरौँ, सुविधा दिन बन्द गरौँ।
कसले दिन्छ त्यसो आफै गर्छ।
किन बन्द गरौँ? सुन्नुहोस्, सरकारले गर्नु पर्यो नि त। किन बन्द गरौँ? कुन भिआइपीले, कुन प्रधानमन्त्रीले, कुन राष्ट्रपतिले देशको लागि के गरौँ, समाजको लागि के गरौँ, उसलाई के को थ्रेट छ, सेक्युरिटी थ्रेट भने तपाईँको चाहिँ उनलाई उहाँहरूलाई सेक्युरिटी चाहिन्छ भने के गरेर आफ्नो निजी निजी निवासमा बस्नु पऱ्यो। यहाँ भिख नमागिकन चल्दैन भनेर देशका नेताहरू चिच्याइरहेछ भने हामीले चाहिँ नि के भन्दा तपाईँको चाहिँ 10% तपाईँको चाहिँ सुरक्षा सुविधा, लत्ता भत्ता, गाडी, एस आराम भनौँ पूर्व भिआइपीहरूलाई दिइएको छ। उहाँहरूलाई सुरक्षा चाहिन्छ भने त लिनु पऱ्यो नि। तपाईँको त्यो 4G छ के अरे त तपाईँको त्यो के भन्छ ग्रुप 4बाट ल्याएर राख्नु पऱ्यो, हट्टा कट्टा चाहिँ पुरा कराते फाइटर ल्याएर राख्नु पऱ्यो नि त्यहाँ।
ग्रुप 4 गरुड सेक्युरिटी।
भने प्रहरीलाई सुरक्षा पूर्व चाहिँ मन्त्री, पूर्व चाहिँ राष्ट्रपति होइन, पूर्व चाहिँ अधिकारीलाई सुरक्षा किन दिने? उनलाई के थ्रेट? सुरक्षा भनेको थ्रेटको विश्लेषण गर्नु पऱ्यो नि। यो थ्रेट के गरेको छ यिनले देशमा, देशको लागि, जनताको लागि यो बहुआयु काम गरे, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हल्लाइदिए। हो आज चाहिँ जब तपाईँको चाहिँ उत्तर कोरियाको राष्ट्रपति के नाम हो, किमजोङ होइन, हो त्यस्तै चाहिँ कतै मिसाइल फाल्ने हो कि भला मार्ने हो कि देशको चाहिँ गरे यिनले परम्परा भक्ति थापा, गङ्गालाल, दशरथ चन्द होइन, भीमसेन थापा होइन, रण के अरे जस्तो काम गरे भनेर पो यहाँ थ्रेट। अब जसलाई थ्रेटै छैन त्यो मेन पावर, त्यो राज्यको पैसा किन्दैन। उहाँहरूलाई सुरक्षा चाहियो भने त अब अलि तलब भत्ता अलिक केही दिइरहेको हुन्छ सरकारले। अब चाहिँ के भन्दाखेरि तपाईँले भने जस्तै अब चाहिँ बाहिरका चाहिँ जुरो कराटे लिएका मान्छेहरूलाई सुरक्षा लिनु पऱ्यो नि। त्यो राज्यको दुरुपयोग, सम्पत्तिको दुरुपयोग हो कि होइन? अब राज्यले सोध्यो कि नसोधे भने यावत कुराहरू विकृति छ। हेर्नुहोस्, यो विकृतिमा के भने नेतृत्व ठिक भएन, पात्र ठिक भएन, पद्धति ठिक भएन, सिस्टम ठिक भएन। यो चाहिँ किन अर्को कुरो के भन्दा नेपालमा हरेक राजनीतिक परिवर्तनमा विदेशीले नै चाहे जस्तो राजनीति भयो, विदेशीले नै उत्पादन गरेको नेताहरू भए, नेपाली जनताका नेता बनेनन्, यो मुलुक र माटोको हितमा यिनले काम गरेनन्, यिनी सुरक्षित छन्। यिनको चाहिँ पिआरआईदेखि लिएर ग्रिन कार्ड, अब भिसा सिसा अमेरिका, जापान, इङ्ल्यान्ड सब सेटिङ छ। हेर्नुहोस्, देश बिग्रे त तपाईँ र हाम्रो बिग्रने हो, हाम्रो सन्ततिको बिग्रने हो, प्रचण्डको त बिग्रन्न नि, देउपाको त बिग्रन्न नि, केपी ओलीको त बिग्रन्न नि, उनी त सुसम्पन्न भइसके, अकुत सम्पत्तिका मालिक भइसके। देश बिग्रियो भने हामी बिग्रने, देश विलिन भयो भने तपाईँ हामी बिग्रने, हाम्रो पुस्ता बिग्रने, देशको बेइज्जत हुने। राष्ट्रभक्ति व्यक्तित्वहरू सोच्नु पऱ्यो नि त। अब पनि त्यही नेतृत्वहरूलाई पुनरावृत्ति गरेर मादल बजाउँदै जाने भने त अर्थ छैन। हेर्नुहोस्, त्यो हुनाले यसको समग्र कारक, यस्ता घटनाक्रमका कारक र विकृति, विसङ्गति, भ्रष्टाचार, अन्याय, अत्याचार, देशद्रोहका कुराहरूमा के हुन् भन्दा नेतृत्व नै, नेतृत्वकै दोष र चाहिँ परजीवी होइन, परनिर्भर र पर चाहिँ सिद्धान्तवादी होइन, परचक्रिनताहरूको कारणले यो देश यस्तो सुन्दर राष्ट्रकी एउटा के भन्दा वैभवशाली राष्ट्रलाई नर्क बनाए। यसमा जनता, सम्पूर्ण दक्ष शक्तिशाली नागरिक सच्चिनु र सोच्नु जरुरी छ भन्ने म ठान्दछु। हेर्नुहोस्,
हस्, thank you so much. यो
धन्यवाद। जय जननी, जय मातृ।